है त। ल सुरु गर्छु म। सुरु गर्दा आज भनेको थिएँ मैले अल्फाबेटिकल सिरिज गर्छु म। Alphabetical series. म फेरि हुन बार बार बारम्बार भनिरहन्छु कि यो जुन सिरिज छ लोक सेवा आयोग अन्तर्गतका जुनसुकै परीक्षामा यदि आइक्यू टपिक राखिएको छ भने त्यहाँनिर सिरिजको प्रश्न अनिवार्य रूपमा सोधेकै हुन्छ। सिरिज चाहिँ अनिवार्य रूपमा सोधिन्छ, सिरिज सोधिन्छ नै, अनिवार्य रूपमै सोधिन्छ। त्यही भएर यदि तपाईँ तयारी गर्दै हुनुहुन्छ आइक्यू को भने सिरिज हेर्नु होला। र एउटा कुरा अझै भन्न चाहन्छु, म एउटा इक्जाम्पल दिन्छु किनभने तपाईँहरूले हतार हुन्छ आफैलाई के गर्न लागि केही सोच्नुहोस् भन्दाखेरि के हुन्छ, जब तपाईँ म्युजिक सिक्न जानुहुन्छ कुनै ठाउँमा, कुनै म्युजिक स्कुलमा म्युजिक सिक्न जानुभयो भने तपाईँलाई सोध्छ, तपाईँले सर्टेन मानौ सपोज गिटार सिक्न जानुभयो भने तपाईँले सोध्छ तपाईँले गिटार बजाउन आउँछ, अनि तपाईँले अँ मलाई आउँछ थोरै थोरै बजाइहाल्छु भनेर तपाईँले यदि भन्नुभयो भने के भन्छ त्यो स्कुलले, ल तपाईँलाई 6 महिना लाग्छ सिक्नका लागि। यदि तपाईँले त्यहाँ गएर भन्नुभयो मैले त आजसम्म गिटार छोएकै छैन, चलाएकै छैन भन्नुभयो भने के भन्छ, ल तपाईँलाई 3 महिना लाग्छ अब गिटार सिक्नका लागि। किन भनिएको हो त्यो कुरा भन्दा 6 महिना किन लाग्यो त, 3 महिना त तपाईँले जुन हातलाई बिगारिसक्नु भएको हुन्छ, चलाउँदा बिगारिसक्नु भएको हातलाई चाहिँ के हुन्छ त सपार्नु पर्छ 3 महिनामा, र 3 महिनामा सपारिसकेपछि अर्को 3 महिनामा सिकाउने हो। भन्नुको अर्थ के हो भने तपाईँले धेरै थोक सिकिसक्नु भएको हुन्छ, लथालिङ्ग तरिकाले गरिसक्नु भएको हुन्छ र फ्रेस स्टार्ट गर्नुभन्दा पहिला जान्नुपर्ने हुन्छ। त्यही भएर म सुरुवात गर्छु, स्टार्टिङ गर्छु, बिगिनिङ गर्छु, त्यहीबाट सबै थोक सिकिसकेपछि तपाईँले विभिन्न क्वेसनहरू सोल्भ गर्न सक्नुहुन्छ। र मैले हरेक स्टेपलाई, हरेक क्वेसनलाई, हरेक मोडेललाई चाहिँ इक्जाम्पलहरू दिएर नोट पनि दिन्छु तपाईँहरूलाई। त्यो नोटको घरमा प्र्याक्टिस गर्नु होला, सक्नु भएन भने म त्योलाई पनि फेरि सोल्भ गर्ने नै छु है त। ल त जाउँ आज सुरुवात गर्दा। आजको सुरुवात गर्नेमा अल्फाबेटिकल सिरिज सुरुवात गरिरहेछौँ हामी। आइक्यू अन्तर्गतको सिरिज के केमा सोध्छ, एउटा नम्बर सिरिज सोध्छ, अर्को अल्फाबेटिकल सिरिज सोध्छ। दुईटा लगभग लगभग आजसम्मको सुब्बा खरिदार र अधिकृतको आइक्यू को तपाईँले क्वेसन हेर्न जानुभयो भने त्यहाँनिर सिरिजको क्वेसन सोधेकै छ, कुनैमा पनि छुट्टाएको छैन सिरिजको क्वेसन सोध्न लागि। सिरिजलाई सबभन्दा पहिला बुझौँ, सिरिज भनेको के हुन्छ त? सिरिज भनेको स्टार्टिङदेखि इन्डिङमा समथिङ रिलेसन हुनु। फ्रम the beginning, स्टार्टिङदेखि जुन यो इन्डिङ छ त्यसमा के हुनु त समथिङ रिलेसन हुनु। के भन्न खोजेको मैले, जस्तै 1 देखि 10 सम्मको एउटा सिरिज छ अरे, भन्नुको अर्थ यहाँ के हुनु पर्यो 2 3 4 5 6 7 8 9 अनि 10। योमा के छ त रिलेसन छ, 1 र 2 को रिलेसन छ। के रिलेसन छ, 1मा 1 जोडे 2 आउँछ, 2 र 3 को रिलेसन छ, 2मा 1 जोडे 3 आउँछ, 3मा 1 जोडे 4, 4मा 1 जोडे 5, 5मा 1 जोडे 6, 6मा 1 जोड्यो 7, 7मा 1 जोड्यो 8, 8मा 1 जोड्यो 9, 9मा 1 जोड्यो 10। भनेपछि यो के हो त आफैमा एउटा सिरिज हो, समथिङ रिलेसन छ, एक अर्का बिचमा समथिङ रिलेसन छ। हो, यो केही न केही रिलेसनले यदि कुनै बनिरहेछ, पार्टिकुलर एउटा गइरहेको छ, बनिरहेको छ भने त्यसलाई हामी के भन्छौँ, सिरिज भन्छौँ। यो सिरिज अब जसरी पनि हुन सक्छ, यहाँ मैले जोडेँ, यसलाई घटाउबाट पनि हुन सक्छ, घटेर पनि जान सक्छ यो, जस्तै कि 10 9 8 7 6 3 2 1 पनि हुन सक्छ, जुनसुकै होस्। यदि 1 2 3 दिएर दियो भने त्यो के हो त नम्बर सिरिज हो। यदि अल्फाबेटिकल अर्डरमा दियो भने त्यो के हो त अल्फाबेट सिरिज हो। त्यो के हो त अल्फाबेट सिरिज हो। अब जसले यो पढिसक्नु भएको छ उहाँले पनि, पहिले जानिसक्नु भएको छ उहाँले पनि, र जसले जान्नु भएको छैन फर्स्ट टाइम हेरिराख्नु भएको छ, अल्फाबेटिकल सिरिज गरिराख्नु भएको छ, आइक्यू अन्तर्गतको सिरिज फर्स्ट टाइम हेरिराख्नु भएको छ भने पनि कपी चाहिँ निकालेर राख्नुहोस् है घरमा। यो भिडियो हेर्न लागि चट्ट सुतेर बसिराख्नु भएको छ होइन, उठ्नुहोस् बेडबाट उठ्नुहोस्, चिया राख्नुहोस्, मम्मीलाई भन्नुहोस्, घरमा भन्नुहोस्, आफै एक्लै बसिराख्नु भएको छ भने आफै गएर कपी बनाउनुहोस् मोबाइल लिएर, तर कपी किताब लिएर बस्नुहोस्, किनभने फास्टभन्दा फास्ट तपाईँले म त्यहाँ क्वेसन सो गर्छु, तपाईँहरू पनि फास्टली के गर्नुपर्ने हुन्छ त त्यो क्वेसनको एन्सर दिनु होला है त। त्योभन्दा पहिला म लेखाउँछु, सबभन्दा पहिला अल्फाबेटिकल सिरिज सोल्भ गर्नका लागि हामीलाई ए देखि जेड सम्मको के गर्नुपर्छ त कन्सेप्ट थाहा भएको हुनुपर्दछ। ए देखि जेड सम्मको कन्सेप्ट हामीलाई के चाहिन्छ, त्यो कन्सेप्टको लागि म सुरुवात गर्छु यहाँनिर लेख्न लागि। र लेख्दाखेरि सबभन्दा पहिला के हुन्छ त म यसलाई एकदम कन्सेप्चुअल रूपमा बुझाउँछु, तपाईँले यो याद गर्न सक्नुभयो भने यादै गर्नु होला, सक्नु भएन भने तपाईँलाई याद गर्ने तरिका पनि सिकाउँछु म।
सबैजनाले लेख्नु होला है कपीमा। सुरुमा कहाँसम्म लेख्ने? ए देखि एम सम्म लेख्ने एउटा लाइन। फर्स्ट स्टार्टिङ गर्दाखेरि ए देखि एम सम्म लेख्ने, त्यसपछि तलको लाइनमा एम को तल ठ्याक्कै एन देखि स्टार्टिङ गर्ने, N O P Q R S T U V W X Y र जेड। के गर्ने हो त? स्टार्टिङ गर्ने ए बाट, इन्ड गर्ने एम मा, एम को तलबाट एन सुरु गर्ने। यो किन मैले भनिरहेको छु यसरी सुरु गर्ने यसरी लेख्ने भने, यदि तपाईले याद गर्न सक्नु भएन पार्टिकुलर अल्फाबेटको नम्बर, जस्तै ए भनेको 1, बी भनेको 2, सी भनेको 3, डी भनेको 4, यदि तपाईले याद गर्न सक्नु भइरहेको छैन भने तपाईले के गर्नु पर्यो, यसलाई के सजिलो हुनु पर्यो त, यसरी पनि लेख्न सकिन्छ। फास्टमा पनि तपाईले कपीको साइडमा एक्जाम बेलामा कपीको साइडमा लेखेर तपाईले के गर्न सक्नुहुन्छ त, क्वेसनहरू सोल्भ गर्न सक्नुहुन्छ। कपीमा लेख्नु होला तपाईहरुले यो। अब यसको आफैले नम्बर लेख्नुहोस्। दोस्रो स्टेपमा के गर्नुहोस्, यसलाई नम्बर लेख्नुहोस्। नम्बर लेख्दा 1, ए को 1, बी को 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25 र 26। कतिवटा हुन्छ हाम्रो अल्फाबेट? 26 वटा हुन्छ। लेख्नु सबैजनाले, जसलाई आउँछ ठिक छ, अनि पनि एकचोटि ट्राई गर्नुहोस् कपी लिएर, किनभने पढ्न बस्नु भएको छ। आफूलाई फिल गराउनुहोस् कि तपाईँ घरमा होइन कि तपाईँ इन्स्टिच्युटमा हुनुहुन्छ, तपाईँ एउटा क्लासमा हुनुहुन्छ भनेर लिनुहोस्। यसलाई अनलाइन क्लासलाई बेस्ट, एकदम इफेक्टिभ हुन्छ। किनभने तपाईँले क्लासमा पनि जानुभयो भने यसरी नै मनी कतै गएर पढायो भने सेम तरिकाले पढाउने हो, सेम हुन्छ। फरक यति मात्रै हो, तपाईँले बसमा जाममा सहनु परेन, बस भाडा पैसा तिर्नु परेन, हतार हतार उठेर आउनु परेन, फ्रेस हुनु परेन, लुगा फोहोर गर्नु परेन र त्यो लुगा फेरि फोहोर भएको लुगालाई धुन लागि समय लस गर्नु परेन। अनलाइन क्लासको फाइदा हो यो। तपाईले केही पनि गर्नु परेन, घरै बसेर तपाईले क्लास जस्तै मजा लिन सक्नुभयो। तर त्यसको लागि के गर्नुपर्छ त, तपाई पनि क्लास जस्तै फिल भएको हुनुपर्छ तपाईमा पनि कि म क्लास लिँदैछु। अल्छी गरेर सुतेर हुँदैन। अझ पनि सुतेर सिरकभित्र कमलभित्र बसेर हेरिराख्नु भएको छ भने उठ्नुहोस् र उठेर लेख्न सुरु गर्नुहोस् है त। लेख्नुहोस् त्यहाँनिर, किनभने यो एकदम मोस्ट इम्पोर्टेन्ट हो। यो आउनु भनेको तपाईलाई 2 मार्क्स आयो, न कि स्थानीय तहको लागि, सङ्घको जुन भ्याकेन्सी खुल्छ मङ्सिर पछि त्यसको भ्याकेन्सीको लागि पनि तपाईलाई चाहिन्छ। शाखा अधिकृत, सुब्बा, खरिदार, विद्युत प्राधिकरण, समाज कल्याण, अन्य जहाँ पनि आइक्यू जहाँ सोधिन्छ, नेपाल वायु सेवा निगम, चारैतिर यो चाहिन्छ। तपाईँले एकपटक यसको कन्सेप्ट राम्ररी जान्नुभयो भने तपाईँले जस्तो सुकै क्वेसन सोल्भ गर्न सक्नुहुन्छ है त। जस्तो सुकै म विभिन्न इक्जाम्पलहरू पनि दिन्छु, तपाईँलाई त्यसको नोटलाई पनि दिन्छु र नोटलाई एन्सर पनि दिएको हुन्छु। तपाईँ एन्सर मर्ज गर्नु होला, मिलाउनु होला, एन्सर मिलेन भने मलाई भन्नु होला, म त्यसलाई सोल्भ गरेर तपाईँहरूलाई दिन्छु है त। सोल्भ गरेर राख्छु, त्यसलाई सोल्युसन राख्छु, सबै क्वेसनको राख्ने प्रयास गर्छु है त। यहाँसम्म भयो। अब यो लेख्नको किन हो त, यो लेख्दा किन हो त भन्ने बुझ्दा सबभन्दा पहिला के बुझ्नुहोस्, यो जहिले पनि सिरिजको जुन अल्फाबेटिकल सिरिज हुन्छ त्यो स्टार्टिङ र इन्डिङ, स्टार्ट ए बाट हुँदैछ भने यो राउन्ड जान्छ, यो राउन्ड जान्छ र इन्डिङ पनि कहाँ हुने हो त, जेडमै हुने हो। इन्डिङ पनि कहाँ हुने हो त, जेडमै हुने हो। जेडमा इन्डिङ हुने, फेरि एदेखि बिगिनिङ हुने, फेरि जेडमा इन्ड हुने, फेरि एदेखि बिगिनिङ हुने। भन्दा हेर्दाखेरि तपाईँले देख्नुभयो भने के हुन्छ, जहिले पनि जेड पछि के आउँछ, ए आउँछ। जेड पछि के आउँछ, ए आउँछ। जेड को भ्यालु कति, 26। जेड को भ्यालु 26 अनि ए को भ्यालु 1। तर कोही बेला मात्र होइन कि तपाईको यदि 27 नम्बरमा कुन अल्फाबेट पर्यो, 27 नम्बरमा 27औंमा कुन अल्फाबेट पर्छ भन्यो भने के गर्ने यसबाट 26 घटाएर के ल्याउने, जे भ्यालु आउँछ त्यो अल्फाबेट पर्छ। भनेपछि ए को भ्यालु के हुन्छ, 1 पनि हुन्छ र ए को भ्यालु के हुन्छ, 27 पनि हुन्छ। कतै 27 नम्बर आयो तपाईको सिरिजको सोलुसन गर्दाखेरि त्यो ए हो, 1 आयो त्यो पनि ए हो, 26 आयो त्यो के हो, जेड हो, भने 27 के हुन्छ, ए हुन्छ, 28 के हुन्छ, बी हुन्छ। यो पनि एउटा के हो त, यसको कन्सेप्ट हो। र अर्को चाहिँ कस्तो हुन्छ भन्दा दुईटै जोडेर केही केही बेला चाहिँ सोद्धाखेरि तपाईँले के सोध्न सक्छ, दुईटै जोडेर भ्यालु सोध्छ। यो लेख्ने तरिका के हो, माथिको र तललाई यदि तपाईँले जोड्नु भयो भने के आउँछ, भ्यालु 27 आउँछ र यही 27 सेम आउँछ। हेर्नुहोस् है, 25 र 2 कति हुन्छ, 27। यसरी तपाईँ जानुहोस्, सबैमा 27 हुन्छ, जम्मैको जोडेको 27 नै हुन्छ। जोड्यो 27 आयो, जोड्यो 27 आयो, जोड्यो 27 आयो, जोड्यो 27 आयो। त्यस्तै तपाईँले यदि यो र एउटा बिराएर जोड्नु भयो भने के आउँछ जहिले पनि, हेर्नुहोस् है, यो र यो जोड्नु भयो भने एउटा छोडेर एम पछि सिधै ओ जोड्नु भयो भने 28 आउँछ, 12 पछि 16 जोड्नु भयो भने के आउँछ, 28 आउँछ। एउटा एउटा फरक गरेर जोड्दाखेरि पनि के आइरहेको छ त, 28 आइरहेको। किन भन्दा यसरी पनि दिन सक्छ कहिले तपाईँलाई एमओ एमओ त्यस्तै L Q MO L P not Q L P K Q दियो र यहाँनिर के हुन्छ तलबाट सिलेक्ट गर्नुहोस् भनेर दियो भने अप्सनमा के दिन सकेको हुन्छ तपाईँलाई, एच र टी दिएको हुन सक्छ, एच र टी दिएको हुन सक्छ, बाद बाँकी दिँदैन। भनेपछि के बुझिन्छ, पहिलो के भयो, एम र ओ लाई जोड्यो भने 28 हुन्छ, एल र पी लाई जोड्यो भने पनि के हुन्छ, 28 हुन्छ, के र क्यू लाई जोड्यो भने पनि 28 हुन्छ। भनेपछि अर्को सिरिज पनि के हुनु पर्यो, जोडेर 28 भ्यालु आएको हुनु पर्यो, जोडेर 28 भ्यालु आएको हुनु पर्यो। र एच र टी लाई जोड्नु भयो भने के हुन्छ, 28 नै हुन्छ, जहिले पनि 28 हुन्छ। त्यस्तै यताबाट तपाईँले जोड्नु भयो भने एउटा अक्षर छोडेर यताबाट जोड्न सुरु गर्यो भने 25 र 1 के हुन्छ, 26, 24 र 2 के हुन्छ, 26, 23 र 3 के हुन्छ, 26, 22 र 4 के हुन्छ, 26, 21 र 5 के हुन्छ, 26। यताबाट जोड्दा 28, यहाँबाट जोड्दा एउटा छोडेर 27, सरी 26 र सेम जोड्नु भयो भने तलमाथि जोड्नु भयो भने के हुन्छ त, यसको जहिले पनि यो भ्यालु 28 हुन्छ है त, जहिले पनि भ्यालु सरी जहिले पनि 27 हुन्छ है त, तलमाथि जोड्नु भयो भने। यति कन्सेप्ट भयो यसबाट, योको यति कन्सेप्ट तपाईँले बुझ्नुभयो भने यो चाहिँ के हो त, यो जुन हामीले बक्स बनायौँ त्यो बक्सको यो कन्सेप्ट भयो है त। बुझ्दै हुनुहुन्छ होला, मैले कमेन्ट चाहिँ देखिरहेको छैन एउटा पनि, मलाई लाग्छ जहाँसम्म बुझिराख्नु भएको छ। कपी ल्याउनु भएको छैन कपी ल्याइहाल्नुहोस्, रेडी हुनु उठ्नु भएको छैन भने उठिहाल्नुहोस् है त। उठ्नु भएको छ, मर्निङ भइसकेको छ, त्यही भएर उठ्नुहोस्, उठ्ने बानी चाहिँ राख्नुहोस्। मैले अघि पनि भनेको थिएँ, the day you start is the beginning of your journey. जति बेला तपाईँले सुरु गर्नुहुन्छ, जुन दिन तपाईँले सुरु गर्नुहुन्छ त्यही तपाईँको के हो त, आफ्नो एम प्राप्त गर्नका लागि सुरुवात हो है त। यो कन्सेप्टहरू जान्यौँ। अर्को कन्सेप्टमा अघि भनेको थिएँ, म थोरै भनेको थिएँ, त्यो थोरैलाई म फेरि एकपटक भन्छु है त। जेडसम्मलाई 1 को 1 भनेको ए हो, 26 भनेको के हुन्छ त, जेड हो, सबैलाई थाहा छ यो। यहीँनिर 38 के हो त, 38 मा कुन अल्फाबेट पर्छ त सोध्यो रे क्वेसनले, मानौ 38 मा चाहिँ कुन अल्फाबेट पर्छ। अब हामीले एउटा अर्को मेथड के गर्न सक्छौँ, यसरी काउन्ट गर्छौँ, यहाँसम्म आयो 26 भयो, 27 28 29 30 31 32 33 34 35 36 37 38 39 38 यहाँसम्म आयो, जहाँसम्म 38 जोडेर आउँछ त्यो भ्यालु हो 38 हो। र यसको अर्को निकाल्ने के हुन्छ भन्दा जुन भ्यालु दिएको हुन्छ 26 भन्दा माथिको जतिसुकै भ्यालु दियोस् त्यसबाट के गर्ने, पहिला 26 माइनस गरिदिने। 26 माइनस गर्यो भने के हुन्छ, यसमा बाँकी रहेको 1 र 2 12, भनेपछि 12 मा के छ त, एल छ, यही भ्यालु हुन्छ, यही भ्यालु हुन्छ। सिमिलरली यहाँनिर सोध्यो अरे 43 मा कुन अल्फाबेट पर्छ भनेर हामीलाई थाहा हुनु पर्यो भने हाम्रो एन्सर 43 आयो भने कुन अल्फाबेट पर्छ 43 मा? 43 मा त नर्मल इङ्ग्लिस अल्फाबेटिकल अर्डरमा त पर्दैन, तर सिरिजको जुन यो आइक्यू अन्तर्गतको इन्टेलिजेन्स अन्तर्गतको चाहिन्छ त्यसमा चाहिँ 43 मा के पर्छ त भन्ने थाहा पाउनलाई के गर्ने, पहिला 26 माइनस गरिदिने। 43बाट 26 माइनस गर्नुभयो भने कति हुन्छ, 13, 13बाट 6 घट्यो भने कति हो, 7, यहाँ 7 बाँकी हुन्छ, यो 1 बाँकी हुन्छ, 17, 17मा कुन पर्छ त, क्यू पर्छ। जुन नम्बर 26 भन्दा माथिको जतिसुकै नम्बर भन्यो भने त्यसलाई के गर्ने त, त्यसबाट 26 घटाइदियो भने हाम्रो जे एन्सर आउँछ त्यही नम्बरको त्यो अल्फाबेट हो, सेम अल्फाबेट हो है त, त्यही अल्फाबेट हुन्छ। यो भयो। अर्को अब त्यसमा चाहिँ के अरू अरू हामीलाई के चाहिन्छ भनेर हेर्नुभयो भने यसमा के के कन्सेप्ट हामीले बुझ्यौँ। एक त नम्बरहरू चाहिन्छ, एक त नम्बरहरू चाहिन्छ, अल्फाबेटको नम्बर 13 सम्म लेख्ने, सक्नु भएन, याद सक्नु भएन भने यसलाई रट्नु भयो भने यसले तपाईँलाई 6 मार्क्स दिन्छ।
रट्नु भएन भने तपाईँले के गर्न सक्नुहुन्छ, यसलाई रफमा लेख्न सक्नुहुन्छ। किन 6 मार्क्स दिन्छ यो अल्फाबेटिकलले भन्दा यो अल्फाबेट सिरिज एउटा क्वेसन अनिवार्य सोधिन्छ। कोडिङ डिकोडिङमा पनि यो नम्बर अफ अल्फाबेटको नम्बर चाहिन्छ। कोडिङ डिकोडिङ जुन म पढाउँछु, कि म पढाउँछु कि अर्को कुनै सर आउनुभयो भने ठिक छ, भएन भने म त छँदैछु, मै पढाउँछु है त। त्यसको कोडिङ एन्ड डिकोडिङ अर्को मैले कुनै विज्ञ सरलाई खोज्न सक्यो, ल्याउन सक्यो भने उहाँ सरले गर्नुहुन्छ, नभए मै गर्छु है। त्यस्तै तपाईँले त्यसमा चाहियो। त्यसपछि एनालोजीमा पनि कहिलेकाहीँ सोध्छ, नम्बर एनालोजीमा अल्फाबेट अर्डर राखिदिएको हुन्छ र अहिले चाहिँ विभिन्न अल्फा इन्डियातिरको, हुन त हामी कमनली इन्डियाकै क्वेसन हुन्छ, जस्तै वेबसाइटहरूमा सर्च गर्नुहोस् तपाईँको त्यही हुन्छ। र त्यो इन्डियाकै क्वेसन ल्याउने क्रममा त्यहाँ चाहिँ अलिकति डिफ्रेन्ट गरिरहेछ आजभोलि। सिरिज र नम्बर सिरिजमा पनि के गरेको छ त, अल्फाबेट र नम्बर दुवै मिक्स गरेर सोधिरहेको छ। त्यही भएर तपाईँले अल्फाबेटिकल अर्डर सिक्दा अल्फाबेटिकल नम्बर सिक्नुभयो भने 6 मार्क्स तपाईँलाई आउन सक्छ, 6 मार्क्सको लागि तपाईँको तयारी हुन्छ। त्यही भएर याद गरिदिनुहोस् ठ्याक्कै जी भन्यो भने 7, एच भन्यो भने 8, एक्स भन्यो भने 24, पी भन्यो भने कति हुन्छ भन्दा 16। यस्तो डाइरेक्ट याद हुनु पर्यो। छैन डाइरेक्ट याद भने यहाँनिर एउटा हुन्छ, यो पनि हुन त त्यति राम्रै यो ट्रिक चाहिँ होइन, तर यो एकदमै युनिभर्सली युज भएको कुरा हो। चारैतिर पढाउँदा टिचरहरूले सरहरूले पढाउँदाखेरि यो युज गर्नुहुन्छ, यो फर्मुला इजोटी। यो किन युज गरेको भन्दाखेरि रेफरेन्सको लागि युज गरिन्छ, यसलाई रेफरेन्सको लागि युज गरिन्छ। रेफरेन्समा युज गर्न कस्तो युज गरिन्छ भन्दा ई भनेको 5 हो, जे भनेको के हो त 10 हो, ओ भनेको के हो त 15 हो, टी भनेको के हो त 20 हो र वाई भनेको के हो त 25 हो। रेफरेन्स लिएर कुनै कुरालाई रेफरेन्स लिएर सम्झिनुहोस्, तपाईँलाई जीके सम्झिनलाई गाह्रो भएको हुन्छ, डेटहरू सम्झिनलाई गाह्रो भएको हुन्छ, अनि हामी के गर्छौँ, रेफरेन्स लिन्छौँ। जस्तै कोही मान्छेको मृत्युको डेट छ भने जङबहादुर राणाको मृत्युसँग रिलेट गरेर त्यसको नजिक नजिकमा छ भने ए त्यति बेला रहेछ उसको मृत्यु भनेर हामी सम्झिन्छौँ। रिपिट गरेर हामी मिल्छ जिना श्रेष्ठजी, रिपिट गरेर तपाईँले हेर्न मिल्छ, यसलाई जति पटक पनि हेर्न मिल्छ। हामी के गर्छौँ, रेफरेन्स लिएर याद गर्छौँ। त्यस्तै यहाँनिर एउटा बनाइएको छ 5, यसलाई किन 5 लिएको हो सुरुमा भने यसभन्दा अगाडिको कुरालाई सम्झिन सक्यो र यसभन्दा पछाडिको कुरालाई पनि सम्झिन सक्यो भनेर। जस्तै ई भनेको 5 हामीले थाहा पायौँ भने एफ भनेको के हुन्छ, ई पछि आउने भनेपछि एफ को के 6, जी भनेको के हो, ई को 2 पछि आउने हो भनेपछि ई एफ जी जोड्ने, ई भनेको 5, एफ भनेको 6, जी भनेको 7, त्यसरी राख्न सक्छौँ। जे भनेको 10 भनेपछि 12 मा कुन पर्ला भनेपछि जे 10 भयो, 10 पछि के हुन्छ 11, के 12 एल। यसरी रेफरेन्स लिएर हामीले के गरेका हुन्छौँ, अगाडि पछाडिको रेफरेन्स लिएर हामी के गर्छौँ। त्यही भएर यो इजोटी फर्मुलाको पनि प्रयोग गरिएको हुन्छ। इजोटी रेफरेन्स लिएर नम्बर थाहा पाउने। सकेसम्म याद गर्नुहोस्, सक्नुभयो भने यादै गर्नुहोस्, the best way हुन्छ, तपाईँले याद गरेको बेस्ट हुन्छ। नम्बरलाई जसरी पनि याद गरेको बेस्ट होला तपाईँलाई हरेक अल्फाबेट, किनभने यो 3वटा क्वेसनको सवाल हो 6 मार्क्सको, र तपाईँले यही मात्र होइन तपाईँले सबै गर्न सक्नुहुन्छ। विजयजीले भन्दै हुनुहुन्छ क्लास सिक्वेन्सली त भइरहेछ विजयजी, तपाईँले पढ्नुहोस् कि मैले ठ्याक्क म्यानेज भएको हुन्छ यो होइन। तपाईँले एकैपटकमा एउटै सिक्वेन्सली सेम टु सेमबाट जानुभयो भने तपाईँले गाह्रो हुनसक्छ, फिल हुनसक्छ। सजिलो सजिलोबाट जानुहोस्, सजिलो सिकेर सकाउनुहोस्, त्यसलाई जान्नुभयो भने भोलि गाह्रोहरूको बेलामा चाहिँ सजिलोले त सिकेको सजिलोले धेरै हेल्प गर्छ है त। सपोज यसलाई नपढाएर कोडिङ डिकोडिङ पढाइ नै हुन्थ्यो, तर कोडिङ डिकोडिङ पढाउँदा यो कुरा सिकाउनु पर्थ्यो अनि कोडिङ डिकोडिङ पढाइन्थ्यो। यो जान्नुभयो भने कोडिङ डिकोडिङ एकदमै इजी भइदिन्छ। त्यसरी हामी आफै म्यानेज गर्छौँ, तपाईँ चिन्ता नगर्नुहोस्। कुनै केही भएको छ भने त्यसलाई हामी अझ सुधार गरौँला, किनभने हामी काइजन थ्योरीमा विश्वास गर्छौँ। तपाईँहरू सबैजनालाई थाहा छ हामी काइजन थ्योरीमै चल्ने इन्स्टिच्युट हो। हरेक दिन राम्रो गर्न खोज्छौँ, हरेक दिन राम्रो गर्दै लाँदैछौँ, राम्रो गरिरहेका छौँ। यति कुरा कन्सेप्ट आयो सिरिजको। अब सिरिजको सोलुसन गर्नतिर लागौँ। त्यसपछि सोलुसन कसरी गर्ने, त्यसपछि म सिरिजको टाइप भन्छु, जुन 8वटा टाइप छ त्यो टाइप गरौँ, टाइपको बारेमा भन्छु। टाइप गरिसकेपछि बल्ल हामी टाइप अन्तर्गतको सोलुसन गर्नेछु। म तपाईँहरूलाई एकछिन सोल्भ देखाउँछु तपाईँहरूलाई र सँगसँगै सोल्भ गर्ने हो। तपाईँले एकछिन दिन्छु म समय तपाईँलाई सोल्भ गर्न लागि, तपाईँ सोल्भ गर्नु होला, त्यसपछि बल्ल म गर्छु। त्यो क्वेसन देखाउनुभन्दा पहिला चाहिँ म इजोटीलाई तपाईँले कपीमा लेख्नुभयो भने लेख्नु हाल्नु भइहाल्यो होला, नभए यादै गर्नु होला। 5, 10, 15, 20 र 25 नम्बरलाई राखिएको हुन्छ इजोटीमा है त। अब अब यसमा हामीले जान्नुपर्ने के हुन्छ त, सोलुसन कसरी गर्ने त, कसरी थाहा पाउने त कि के रिलेसन हो भनेपछि के के हुन सक्छ भनेर हेर्नुभयो भने एड हुन सक्छ, दुईटा नम्बर बीचको एडिसन, सब्सट्र्याक्सन, मल्टिप्लाई, स्क्वायर, स्क्वायर पनि हुन सक्छ, दिन सक्छ। तपाईले के दिन सक्छ त, 4, 2 को स्क्वायर 4, 3 को स्क्वायर 9, त्यसपछि के को स्क्वायर हुन्छ, 4 को स्क्वायर 16, र अर्को नम्बर दिन सक्छ कति, 36, 6 को स्क्वायर भनेपछि 36 को अल्फाबेट दिन सक्छ। त्यो पनि हुन सक्छ। सिरिजमा के दिन सक्छ हेर्नुहोस् त, सिरिजमा डी दियो रे, त्यसपछि के दियो, आई दियो रे, त्यसपछि के दियो, पहिला ए दियो, त्यसपछि डी दियो, त्यसपछि आई दियो, त्यसपछि पी दियो, र त्यसपछि के दियो 36। 36 नम्बरको दिनलाई के हुन्छ भनेर वाट दियो रे। अब यसमा के हुन्छ भनेर हामीले हेऱ्यौँ भने यो के हो त 1 को स्क्वायर, यो के हो त 2 को स्क्वायर, यो के हो त 3 को स्क्वायर, यो के हो त 4 को स्क्वायर। भनेपछि अब यहाँनिर के हुनु पर्यो, 5 को स्क्वायर हुनु पर्यो, सिरिजमै जानु पर्यो। भनेपछि 5 को स्क्वायर भनेको के हुन्छ 25, 25 मा हाम्रो के पर्छ y, भनेपछि हाम्रो एन्सर के हुन्छ y हुन्छ। के के तरिका चाहियो, के के हुनु पर्यो, हामीले चेक कसरी गर्नु पर्यो त नम्बरलाई सिरिजमा जाँदाखेरि चेक गर्दा हामीले एडिसन छ कि, एउटा नम्बरबाट एउटा सिरिजबाट अर्को सिरिजमा जाँदा एडिसन छ कि, अर्कोमा जाँदा सब्सट्र्याक्सन छ कि, त्यसपछि जाँदा मल्टिप्लाई छ कि, त्यो पनि छैन भने स्क्वायर छ कि, अथवा अन्य पनि हुन सक्छ। यति मात्र होइन, धेरै थोक हुन सक्छ। तपाईँले बिस्तारै बुझ्दै जानुहुन्छ। कुनै कुनै बेलामा के हुन्छ, हामीले 3 लेभलको 3 सिरिजको 3 तेस्रो नम्बरमा गएर बल्ल त्यो क्वेसन सोल्भ भएको हुन सक्छ। जुनसुकै किसिमबाट पनि हुन सक्छ है त। र सन्तोष नेउपानेजीले एउटा क्वेसन सोधिराख्नु भएको छ, पहिला कम्प्लिट गरौँ अनि क्वेसन, तर म तपाईँको क्वेसन हेर्छु। KMG 5 IPQ 8 GS 11 E4 यो नम्बर सिरिजको हो। यो अहिले स्थानीयमा चाहिँ यति गाह्रो तपाईँले नसोध्ला, त्यही भएर यति गाह्रोतिर नलाग्नु। सिरिजमा क्वेसन सोद्धा सजिलै क्वेसन सोधिन्छ जहिले पनि, गाह्रो क्वेसन अधिकृतकै क्वेसनमा सजिलो क्वेसन सोधिन्छ, अरूको कुरै छोड्नुहोस्, अधिकृतकै क्वेसन सजिलो आउँछ है त। ल जाउँ, पहिला सिकौँ कि एडिसन आउँछ कि सब्सट्र्याक्सन आउँछ कि मल्टिप्लाई आउँछ कि स्क्वायर आउँछ। मल्टिप्लाईमा डिभाइड पनि पर्छ, जस्तै कि 2 इन्टु 2 भनेको के हो, मल्टिप्लाई हो। 2 इन्टु 1/2 के हो त, डिभाइड हो। मल्टिप्लाई र डिभाइड पनि पर्छ भनेर सोचिराख्नु भएको छ भने के छ, 2 इन्टु 2 मल्टिप्लाई, 2 इन्टु 1/2 भनेको के हो, मल्टिप्लाई पनि हो र डिभाइड पनि हो। जस्तै 2 इन्टु 1/2 भनेको के हुन्छ, 2/2, यो के हो त, डिभिजन हो, 2 is divided by 2। त्यही भएर मल्टिप्लाई र डिभाइड उही हो भनेर दुईटा लेखिँदैन, मल्टिप्लाई मात्र लेखिन्छ, मल्टिपल मात्र लेखिन्छ है त। यो चारवटा तरिकाबाट तपाईलाई सोल्भ गर्न सक्नुहुनेछ। यो चारवटा तरिकाले तपाईले क्वेसनहरू सोल्युसन गर्न सक्नुहुन्छ। यी चारवटालाई सर्च गर्नुभयो भने आफ्नो क्वेसनको लागि ट्राई गर्नुभयो भने तपाईले एन्सर ल्याउन सक्नुहुन्छ यसबाट। अब लागौँ, यो त भयो, अब लागौँ हामी टाइप्स अफ अल्फाबेटिकल सिरिजमा। अल्फाबेटिकल सिरिजको टाइप्समा जाउँ। अल्फाबेटिकल सिरिजको टाइप्समा जानुभयो भने त्यही भएर सन्तोष नेउपानेजीको क्वेसनलाई मैले त्यो गरेँ, यति गाह्रोमा नजानुस्, त्यसलाई म सोल्भ चाहिँ गर्छु है। अल्फाबेटिकल सिरिजको टाइप्समा जाउँ पहिला हामी। अब टाइप्स भनेको कतिवटा मैले अघि पनि भने तपाईँहरूलाई 8वटा टाइप्स हुन्छ। 8वटा टाइप्समा के के हुन्छ त, पहिलो टाइप्स हेर्नुभयो भने 1 नम्बरको टाइप्समा सिङ्गल लेखिहाल्नु होला तपाईँहरूले, लेख्नुहुन्छ भने alphabet series, single alphabet, AS लेखेँ मैले अल्फाबेटिकल सिरिजलाई, सिङ्गल अल्फाबेटिकल सिरिज। दोस्रोमा हुन्छ डबल अल्फाबेटिकल सिरिज। तेस्रोमा हुन्छ ट्रिपल अल्फाबेटिकल सिरिज। पहिलो सिङ्गल, डबल, ट्रिपल, यो तिनवटा त तपाईँहरूले बुझ्नुभयो होला, सिङ्गल, डबल, ट्रिपल। त्यसपछि चौथोमा के हुन्छ, मल्टिपल अल्फाबेटिकल सिरिज। पाँचौमा यो चारवटा त भयो, सिङ्गल, डबल, ट्रिपल र मल्टिपल सिरिज। त्यसपछि पाँचौं नम्बरमा टर्म सिरिज, पाँचौं नम्बरमा टर्म सिरिज। छैटौं नम्बरमा टर्म अल्फाबेटिकल सिरिज पनि हुन्छ, टर्ममा दिएको हुन्छ, एउटा नम्बर भ्यालु दिएको हुन्छ, त्यसबाट गर्नुपर्ने हुन्छ। छमा के हुन्छ, ट्रिकी ट्रिकी अल्फाबेटिकल सिरिज, त्यसलाई पनि एस लेख्न सक्नुहुन्छ, फेरि सिरिज मात्र भयो भन्नु होला। त्यसलाई पनि के लेख्न सक्नुहुन्छ त तपाईँले? Alphabetical term alphabetical series, T term alphabetical series. त्यसपछि आउँछ 7 नम्बरमा, 7 नम्बरमा आउँछ के त? Fill in the blank series, fill in the blank, fill in the blank alphabetical series. र अन्त्यमा लास्टमा मिसलेनियस अथवा अदर्स अल्फाबेटिकल सिरिज, मिसलेनियस भन्नुहोस् अथवा अदर्स अल्फाबेटिकल सिरिज भन्नुहोस्। यही कुरा मैले भनेको हो रघुनाथ लामिछानेजी, महेन्द्र शाहलाई अघि मैले भनेको, तपाईँले जब म्युजिक सिक्न जानुहुन्छ नि अनि त्यति बेला तपाईँलाई सोध्छ तपाईँलाई कति आउँछ भनेर, तपाईँलाई थोरै बहुत आउँछ भने 6 महिना लाग्छ, केही पनि आउँदैन तपाईँ फ्रेस बिगिनिङ हुनुहुन्छ भने तपाईँले 3 महिनामा सिक्न सक्नुहुन्छ। यही कुरा गर्नुहुन्छ। अहिले हामीले अल्फाबेटिकल सिरिजको टाइप्स पनि पुगेका छैनौँ, तपाईँलाई क्वेसन सोलुसनै गर्न हतार भइसक्यो। भनेपछि यसरी चाहिँ के हुन्छ त, हामीले के गर्छौँ, गाह्रो गाह्रो चाहिँ सिक्छौँ, सजिलोबाट थाहा भएको हुँदैन। हामीलाई एक्चुअलीमा लोकसेवाले चाहिँ गाह्रो राखेर पासै नगराउन चाहिँ खोजेको हुँदैन। गर्न के खोजेको हुन्छ त भन्दा तपाईँलाई त्यहाँनिर क्वेसनलाई यस्तो क्वेसन राख्छ, ट्रिकी होस्, समय बढी लागोस्, उसले गर्नै नसकोस् भन्ने होइन कि उसलाई सोल्भ गर्न चाहिँ समय बढी लागोस् भनेर। त्यही भएर हाम्रो मेन एम भनेको के हुनु पर्यो, सजिलो तरिका थाहा हुनु पर्यो सोल्भ गर्न र चाँडै सोल्भ गर्नु पर्यो। गाह्रो गाह्रो सोल्भ गरेर चाहिँ होइन कि चाँडै चाँडै सोल्भ गर्ने चाहिँ हुनु पर्यो है त। चाँडै सोल्भ गर्ने हुनु पर्यो, तपाईँले चाँडै सक्नुभयो। गाह्रो धेरै सोल्भ गरेर तपाईँले समय नै हुँदैन। म्याक्सिमम समय भनेको तपाईँ आफै काउन्ट गर्नु होला, 45 मिनटमा तपाईँले कतिवटा क्वेसन गर्नुपर्नेछ, 50वटा क्वेसन गर्नुपर्नेछ। 45 मिनटमा 50वटा क्वेसन सोल्भ गर्नुपर्नेछ। अनि त्यो त लोकसेवालाई पनि थाहा हुन्छ, उसले गाह्रो क्वेसन सोधेकै हुँदैन। तपाईँ लोकसेवाको पुरानो क्वेसनहरू पल्टाएर हेर्नुहोस्, कुनै पनि गाह्रो क्वेसन नभएर सजिलै क्वेसनहरू दिएको हुन्छ। अस्ति नै नेपाल वायु सेवा निगमको हेर्नुभयो भने सजिलो क्वेसनहरू मात्रै सोधिएको थियो, गाह्रो क्वेसनलाई सोधिएन है त, सजिलो क्वेसन मात्र सोधियो। त्यही भएर तरिका सिक्नुहोस् पहिला, तपाईँले तरिका सबैको किसिम थाहा भयो भने, तपाईँले चिन्न सक्नुभयो भने सोल्भ गर्न सजिलो हुन्छ है त। मलाई लाग्छ तपाईँहरूले कपी गर्नुभयो र कपी गरिसक्नु भएको छ भने अब सुरुवातदेखि लाग्छु म सिङ्गल अल्फाबेटिकल सिरिजमा पहिला जान्छु। सिङ्गल अल्फाबेटिकल सिरिजको पहिला हामी क्वेसनहरू हेर्छौँ, कस्तो सोध्छ र कस्तो एन्सर हामीले दिने हो भनेर सिङ्गल अल्फाबेट सिरिजमा। सिङ्गल अल्फाबेट सिरिजको एउटा इक्जाम्पल लिँदा सिङ्गल अल्फाबेट सिरिजमा के राखिदिन सक्छ तपाईँलाई, पहिलैमा पहिलो इक्जाम्पल लिनुभयो भने सिङ्गल अल्फाबेट सिरिज कस्तो किसिमको, एउटा अल्फाबेट मात्र भएको, सिङ्गल अल्फाबेट भएको, सिङ्गल अल्फाबेटिकल सिरिज भनेको सिङ्गल अल्फाबेट भएको, एउटा अल्फाबेट मात्र हुनुलाई के भन्छ, सिङ्गल अल्फाबेट सिरिज भनिन्छ है त। सिङ्गल अल्फाबेट सिरिज एउटा मात्र अल्फाबेट रहेको हुन्छ त्यसमा, त्यसलाई के भन्छौँ हामी, सिङ्गल अल्फाबेटिकल सिरिज भन्छौँ। सिङ्गल अल्फाबेटिकल सिरिजमा जाउँ पहिला, सबभन्दा पहिला र एक्जाम्पल लिउँ। के दिएको छ, म एक्जाम्पल लेख्छु 1 नम्बरको ए, मैले पहिले यो नोटमा पनि तपाईँहरूलाई राखिदिएको छु, त्यही भएर चिन्ता गर्नु पर्दैन। ए सी एफ what र ओ, ए सी एफ what र ओ। म अप्सन राख्छु, तपाईँहरू जसले आउँछ पहिले उहाँले चाहिँ, अथवा अहिले भर्खर सिक्नुभयो उहाँले चाहिँ के गर्नु होला त, यसलाई एन्सर दिने प्रयास गर्नु होला। के के राखेँ मैले, जेआइएमजी, जेआइएम अनि डीमा जी। के भनेको हुन्छ क्वेसनमा, choose the missing term out of the given alternative. दिएको अल्टरनेटिभ्सबाट के गर्नुहोस्, एउटा अप्सन चुज गर्नुहोस् भन्छ तपाईँलाई। के भनेको हुन्छ, चुज गर्नुहोस् के दिएको अप्सनबाट तपाईँले यहाँनिर वाट सिक्ने, वाट भएको ठाउँमा, मिसिङ टर्म भएको ठाउँमा चाहिँ के गर्नु त, के हुन्छ भनेर चुज गर्नुहोस् भनेको हुन्छ। के हुन्छ, कुन अक्षर हुन्छ तलबाट भनेर चुज गर्नुहोस्, चुज गर्नुहोस् हो। यसरी कमेन्ट गर्नुहोस् त, देखिरहेछ। एकचोटि फुल स्क्रिन गर्नुहोस् त, सानो स्क्रिनमा हेर्नु भएर त्यो नदेखिएको हो कि अलिक फुल स्क्रिन गर्नुभयो भने देख्नुहुन्छ है। ल आउँदैछ एन्सर दुई तिनजनाको। अब हेर्नुहोस्, रघुनाथजीकै कुरा गर्ने हो भने रघुनाथजीले अघि क्वेसन सोध्नु भएको थियो, मैले भनेको थिएँ रघुनाथजी तपाईँलाई हतार गर्नुहुन्न, तपाईँलाई सजिलै क्वेसन सोल्भ गर्न गाह्रो हुन्छ। अघिको क्वेसन तपाईँले राख्नुभयो, क्वेसनै सजिलै सोल्भ गर्न तपाईँले गाह्रो भयो होइन, सुरुमा मिस्टेक गर्नुभयो, त्यस्तै मिस्टेक हुन्छ, नहुने होइन, त्यस्तै मिस्टेक्सहरू हुन्छ नै। यसमा के एन्सर हुन्छ भनेर दिनुहोस्, सबैजनाले सोल्भ गर्नुहोस्। जसले जसले पहिला के गर्नुहोस् त, यसमा लगाउनुहोस्, एमा सी आउँदा कति कति जोड्नुपर्छ कि घटाउनु पर्यो हो कि प्लस गर्नु पर्यो हो कि मल्टिप्लाई गर्नु पर्यो हो कि डिभाइड गर्नु पर्यो हो कि स्क्वायर हो यो भनेर हेर्नुहोस्।
हेर्नुहोस् अनि त्यसपछि सोल्भ गर्नुहोस्, सोल्भ गर्नुहोस्। म पनि अब यहाँ सोल्भ गर्छु, तपाईँहरूको एन्सरमा देखिरहेको छु म त्यहाँनिर। हुन त धेरैजनाले जे नै भन्नुभएको छ, एक दुईजनाको एच भएको छ, केही छैन, एक दुईजनाले अरूजना गर्दै हुनुहुन्छ, कमेन्ट पनि आउँदैछ। हेर्नुहोस् यहाँ ए देखि सी को रिलेसन के छ त? ए देखि सी को रिलेसनमा हेर्नुभयो भने ल ठिक छ, ठिक छ, सबैजना सोल्भ गर्नुहोस्, एकदम गुड गुड आइरहेछ। ए देखि सी को रिलेसन हेरौँ। ए देखिको जहिले पनि हामीले अल्फाबेटिकल सिरिज सोल्भ गर्दाखेरि रिलेसन हेर्ने हो। ए देखि सी को रिलेसनमा के, ए भनेको 1, सी भनेको 3, भनेपछि 1 मा कति जोड्यो भने 3 आउँछ, 2 जोड्यो भने 3 आउँछ। सिमिलरली सी भनेको 3, एफ भनेको कति 6। अब 3 मा कति जोड्नु भयो भने 6 आउँछ त? 3 मा तपाईले 3 जोड्नु भयो भने के आउँछ त? 6 आउँछ। सी भनेको 3, हेर्नुहोस् है, सी भनेको 3, एफ भनेको 6, 3 मा 3 जोड्नु भयो भने 6 आउँछ। भने अब यहाँनिर देख्दाखेरि के देखेको छ? दुईटा, यो दुईटालाई यहीँ राखौँ र यहाँ दुईटा हेरौँ। यो हेर्दाखेरि के भइरहेको छ? ठिक छ, एन्सर आइरहेछ। प्लस 2 जोडियो पहिला, प्लस 3 जोडियो, त्यसपछि के जोडिएको हुनुपर्ने हो त? अभियसली प्लस 4 जोडेको हुनु पर्यो यहाँनिर। त्यसपछि यहाँनिर के जोडेको हुनु पर्यो? प्लस 5 जोडेको हुनु पर्यो। भनेपछि ट्राई गरौँ, 6 बाट प्लस 4 जोड्यो भने के हुन्छ त? 6 मा प्लस 4 जोड्नु भयो भने यहाँ 10 हुन्छ, 10 मा प्लस 5 जोड्नु भयो भने के हुन्छ यहाँनिर? 15। अब चेक गरौँ, सबभन्दा पहिला 15 मा ओ पऱ्यो कि परेन? 15 मा ओ परिरहेछ भनेपछि यहाँ हाम्रो मिलिरहेछ सेरिज, हाम्रो सिरिज कम्प्लिट भइरहेको छ। भनेपछि यहाँनिर वाटको ठाउँमा के हुनुभयो? 10। 10 भनेमा के हुन्छ? जे। इजोटीको फर्मुलाबाट पनि तपाईँले भन्न सक्नुहुन्छ। र 10 मा के हुन्छ त? जे हुन्छ। त्यही भएर एन्सर के हो त यसको? जे हो। मिसिङ टर्म के हो त? जे हो। सबैजनाको ठिक छ, सबैजनाले ठिक गर्नुभयो, एकदम राम्रो। यसरी नै ट्राई गर्दै जानुपर्छ, एक दिन तपाईँले जित हासिल गर्नुहुन्छ। त्यही भएर म भन्छु, the day you start is the beginning of your journey. जुन दिन सुरुवात गर्नुहुन्छ त्यही तपाईँको के हो त? बिगिनिङ हो आफ्नो जर्नीको, तपाईँको जर्नीको के हो त? बिगिनिङ हो। ठिक छ कृष्णजी, ठिक छ, तपाईँले त्यो पनि भनिहाल्नुभयो, एकदम ठिक। अब दोस्रो क्वेसनमा जाउँ है। दोस्रो क्वेसनमा भन्दैछ TRPNL। दोस्रो क्वेसनमा जाउँ। दोस्रो क्वेसनमा भन्दैछ TRPNL अनि दुईटा मिसिङ नम्बर भनेको छ। दुईटा मिसिङ नम्बर के हुन्छ भनेर भनेको छ। म अप्सन यहाँ लेखिदिन्छु तपाईँहरूलाई, अप्सन हेर्नुहोस्, JG, JH, KH र डीमा के र आई। ल यति अप्सन छ, तपाईँहरू यसलाई के गर्नुहोस् त? सोल्भ गर्नुहोस्। पहिला सोल्भ गर्नुहोस्। केही छैन राज सुमनजी, तपाईँको फर्स्ट टाइम थियो होला, उहाँहरूले धेरै पटक धेरै ठाउँमा हेरेर धेरै इक्जाम दिइसक्नु भएको छ, चिन्ता गर्नु पर्दैन। कोहीले चाँडै गर्यो भन्दैमा आफू नजानेको होइन कि तपाईँको फर्स्ट टाइम हुन सक्छ है त, तपाईँको फर्स्ट टाइम। अथवा कोहीको म्याथ कमजोर हुन्छ, कोहीको जीके कम राम्रो हुन्छ। जसको म्याथ कमजोर भएको हुन्छ उसको जीके अनिवार्य राम्रो हुन्छ, त्यही भएर सबैमा राम्रो चाहिन्छ। आइरहेछ जीएच जी जेजी, कसैले जीएच राख्नुभयो, कसैले जेजी राख्नुभयो। ल सोल्भ गर्नुहोस्। जेजी आयो कामेश्वर चौधरीजीको नि, बी भन्दै हुन्छ कविता भूषालजी, कवित भूषालजीले, मलाई लाग्छ कविता भूषाल हुनुपर्ने होला, त्यहाँ मिस्टेक भयो लेख्दाखेरि तपाईँहरूको आइडी बनाउँदा जेएच जेएच लेख्दै हुनुहुन्छ। ल ठिक छ, अब म सोल्भ गर्छु है त। मैले सोल्भ गर्दा के गर्ने हो? सबभन्दा पहिला टी र आर को रिलेसन हेर्ने हो। टी भनेको कति? 20, आर भनेको कति? 18, पी भनेको कति? लेखिहाल्नु भयो भने सजिलो हुन्छ तपाईँले। यसो हेर्नुहोस् कि टी 20, आर 18, पी 16, एन भनेको कति? 14। यसो हेर्दाखेरि यहीँनिर हेर्नुहोस् है, एन 14, एल पनि दिएको छ, एल भनेको कति? 12। के भइरहेछ? डिसेन्डिङ अर्डरमा छ, 20, 18, 16, 14, 12। के हो त? घट्दो क्रममा छ। घट्दो क्रममा के को घटाइमा छ त? दुई दुईको डिफरेन्समा घट्दो क्रममा छ। यहाँ 20 हुँदा घट्दो क्रमको 18 छ यहाँनिर, भनेपछि 2 घटाएर 18बाट 2 घटाएर 16, 16बाट 2 घटाएर 14, 14बाट 2 घटाएर 12, भनेपछि यहाँनिर के हुनु पर्यो? 10 र 8। 10 भनेको के हुन्छ? यहाँ हेर्ने जे हुन्छ। 8 भनेको के हुन्छ? एच हुन्छ। हाम्रो एन्सर के हो त? जे र एच हो। हामीले टिक लगाइहाल्ने, जे र एच।
ल कवित भूषाल नै हो, ठिक छ, ठिक छ कवितजी, एकदम नयाँ नाम सुने मैले, धेरै धेरै राम्रो लाग्यो कवित भूषालजी। ल ठिक छ, सबैजनालाई हेर्नुभयो राजसुमनजी, मिले कि मिलेन? ठ्याक्कै मिल्छ। बिस्तारै स्लो सानोदेखि गाह्रो सिक्दै जानुभयो भने के हुँदै जान्छ, सजिलो हुँदै जान्छ, क्वेसनहरू तपाईँलाई इजी हुँदै जान्छ है त। अर्को एउटा गरौँ, भयो यो सबैजनाको भयो होला, केही छैन यसमा। डिसेन्डिङ अर्डर, डिसेन्डिङ अर्डरको थियो, अहिले हामी सिङ्गल अल्फाबेटिकल सिरिजमा छौँ, डिसेन्डिङ अर्डरको थियो। म अर्को क्वेसन लेख्छु। अर्को क्वेसनले भन्दैछ, हेर्नुहोस् है, 3 नम्बरको क्वेसन गरौँ। 3 नम्बरको क्वेसनले भन्दैछ Z X S I R R अनि फेरि दुईटा छ, अप्सनहरू रहेका छन्, देखिन्छ होला option A G I B J I C J K र डी मा के छ त K M। Z X S I R R what what, Z X S I R R what what, के हुन्छ त मिसिङ टर्म फाइन्ड गर्नुहोस्। ल ठिक छ, ठिक छ कविताजी, J N H missing term find गर्नुहोस्। यस्तो छ क्वेसनहरू मैले बनाएर राखिदिएको छु, तपाईँहरूले सोल्भ गर्न सक्नुहुन्छ है त। यो क्वेसनहरू यसरी हुन्छ तपाईँहरूको क्वेसन, यसलाई सोल्भ गर्न लागि तपाईँले नोट पाउनुहुन्छ आज। सबै सिरिजको, सिङ्गलको केही क्वेसन, केही डबलको, केही ट्रिपलको, मल्टिपलको, सबैको क्वेसन छन्। एन्सर क्वेसन क्लियर छ, तपाईँ ठुलो स्क्रिन गर्नुहोस् त दिपा खनालजी, ठुलो स्क्रिन नभएर क्लियर नभए होला। म पनि भ्यू गर्दैछु अर्को साइडमा, मोबाइलमै हेरिरहेको हुन्छु म, यो होइन कि मैले देखा हुँदिनँ, म पनि चेक गरिरहेको हुन्छु, किनभने म त यहाँनिर हेरेन भने त थाहै हुँदैन नि त के हो भनेर है त। खै त एउटा एन्सर आएन, गर्दै हुनुहुन्छ, गर्नुहोस् गर्नुहोस्, एउटा पनि एन्सर आएन अहिलेसम्म। क्वेसन टाइपिङ मिस्टेक भएको हो कि? यसरी हेर्नुहोस्, ट्राई गरेर हेर्नुहोस्, के के गर्नुहोस्, ट्राई के के गर्ने पनि। पहिला सबभन्दा पहिला जेड भनेको के हो 26, एक्स भनेको के हुन्छ 24, एस भनेको कति हो 19, आई भनेको कति हो 9, आर भनेको कति हो 18, फेरि आर भनेको कति हो 18 हो। हेर्नुहोस् त 26 2, 24बाट के के गर्ने हो, दोस्रो स्टेपमा जाने, 24बाट 19 ल्याउनलाई कति घटाउनु पर्यो 5 घटाउनु पर्यो, त्यसपछि 19बाट 9 ल्याउनलाई कति घटाउनु पर्यो 2 घटाउनु पर्यो, त्यसपछि 19बाट फेरि के गर्नु पर्यो 18 ल्याउन लागि 9, 18बाट माइनस गर्दा 1। यो अलिकति टाइपिङै मिस्टेक भएको छ, यो क्वेसन नगरौँ, यो टाइपिङ मिस्टेक भएको छ, यसमा फेरि गरेपछि त्यसलाई सोल्भ गर्नलाई गाह्रो पर्ने क्वेसन छ, कतै मिस्टेक भयो होला मैले टाइपिङ गर्दाखेरि। अर्को क्वेसन दिन्छु म, यो क्वेसनमा नजाउँ है त, ठ्याक्कै त्यो फेरि गाह्रो होला, त्यही भएर सबैजनालाई टाइम लाग्यो होइन। त्यस्तो क्वेसन त्यो टाइपिङ मिस्टेक भयो भने सिरिजका क्वेसनले फेरि एकदम बढी डुबाउँछ टाइमिङ। जस्तै कि तपाईँले याद गर्नुभयो भने एउटा क्वेसन सोधेको थियो अस्ति, के भन्छ लोकसेवाले केबिडिएमा, त्यो क्वेसन पनि गल्ती नै थियो है त, मिस्टेकै भएको थियो, टाइपिङ मिस्टेक भएको थियो, त्यस्तै टाइपिङ मिस्टेक भइदिन्छ है कहिलेकाहीँ। अर्को गरौँ त, Y B T G ओ। त्यही भएर धेरै गाह्रो क्वेसनमा जाँदै नजाने के, सुरुवात गर्दाखेरि beginning from the very beginning गर्दाखेरि गाह्रो क्वेसनमा समय मात्र खेर फाल्ने काम गर्नु हुँदैन। तपाईँले जान्नुभयो भने, सोलुसन गर्न जान्नुभयो भने गाह्रो क्वेसन आउँदा नि सोलुसन गर्न सक्नुहुन्छ। त्यही भएर तरिका थाहा हुनुपर्छ है। त्यही भएर मैले त्यसलाई हेरिनँ, त्यो टाइपिङ मिस्टेक भएको हो कि एकैचोटिमा आउनुपर्ने हो एन्सर सिङ्गल अल्फाबेटिकल सिरिजको, धेरै टाइम लाग्नु हुँदैन सिङ्गल अल्फाबेट सिरिजमा है त। सिङ्गल अल्फाबेट सिरिजमा धेरै समय लाग्ने क्वेसन चाहिँ कहिले पनि सोध्दैन। क्वेसन आउँदा नि डबल अल्फाबेटिकल सिरिजकै क्वेसन आइरहेको छ अहिलेसम्म हेर्दाखेरि है। ल, गाह्रो भएको होइन, त्यो टाइपिङ मिस्टेक भएको थियो होला कुनै, म हेर्छु त्यो क्वेसनलाई। त्यो टाइपिङ मिस्टेकले पनि कहिलेकाहीँ कस्तो हुन्छ भने क्वेसन गाह्रो जस्तो फिल गराइदिन्छ। ल हो, यसरी ठ्याक्कै एन्सर आउनुपर्ने हुन्छ। ठ्याक्कै एन्सर आयो भने चाहिँ त्यो के हो त, ठिक हुन जान्छ, क्वेसन चाहिँ टाइपिङ चाहिँ मिस्टेक हुँदैन। अब यसमा हेर्दाखेरि के भएको हुन्छ हेर्नु, यसमा गर्नुहोस् त, यसलाई गर्नु, यसलाई गराउनु सबैजनाले एल ल्याउँदै हुनुहुन्छ एन्सर। यो सिङ्गलको लास्ट क्वेसन गरौँ, पछि गरौँला सिङ्गलको अरू म नोट पठाएको हुन्छु, त्यसलाई सोल्भ गर्नुहोस्, सक्नु भएन भने त्यसलाई गरौँला है त। ल आउँदैछ सबैजनाको एल, एल नै आउँदैछ सबैजनाको एल हो। सृजना पाण्डेजी एलै आइरहेछ हो, एल नै आइरहेछ सबैजनाको। ल म गरिदिन्छु। के दिएको छ हामीलाई, सबभन्दा पहिला के हुनु पर्यो, यसको अल्फाबेट थाहा हुनु पर्यो। वाई भनेको 25, बी भनेको कति हुन्छ त 2, टी भनेको कति हुन्छ त 20, जी भनेको कति हुन्छ त 7, ओ भनेको कति हुन्छ त 15 हो। के रिलेसन देखिराख्नु भएको छ तपाईँले भन्दा यो 25 पछि 2 आइरहेछ, 2 पछि सिधै 20 आइरहेछ, 20 पछि 7 आइरहेछ, 7 पछि के भइरहेछ 15 भइरहेछ। यसो हेर्दा 25बाट 2 घटाइएको हो। कहिलेकाहीँ के हुन्छ, एउटा नम्बर र अर्को नम्बर बिचमा रिलेसन नदिएर एउटालाई स्किप गरेर योदेखि यो नम्बरमा रिलेसन हुन्छ, एउटालाई स्किप गरिदिन्छ र यो दुईटाको रिलेसन राखिदिन्छ। भनेपछि अब यो दुईटाको रिलेसन होला, त्यसपछि फेरि यो दुईटाको रिलेसन होला। हेरौँ त यो दुईटामा गरेर 25बाट 20 आउनलाई के गर्नु पर्यो, -5 गर्नु पर्यो। 20बाट 15 आउनलाई के गर्नु पर्यो, -5 गर्नु पर्यो। त्यस्तै 2बाट के गर्नु पर्यो, 7 आउन लागि +5 गर्नु पर्यो। भनेपछि अब आउने पालो कसको, यसको। भनेपछि के गर्नु पर्यो, जीबाट +5 फेरि गर्नु पर्यो। जीबाट +5 गर्नु भने 12 हुन्छ। 12 भनेको के हो त हाम्रो एल हो। त्यही भएर के भयो त एन्सर एल भयो है त। डबल सिरिजमा जाने हो रञ्जनाजी। अब तरिका बुझ्नुहोस्, कहिलेकाहीँ के हुन्छ सेममा अघिदेखि के भइरहेको थियो, ए पछि बी, यो वाइ पछि बी आउने, वाइ र बी को रिलेसन थियो। अहिले के गरिदियो, बीलाई स्किप गरिदियो, वाइ र टी को रिलेसन, बी र जी को रिलेसन, टी र ओ को रिलेसन र जी र एल को रिलेसन राखेको रहेछ सिरिजमा। एउटालाई बिराएर अर्कोतिर गएको हुन्छ, कहिलेकाहीँ त्यसरी सिरिजलाई दिएको हुन्छ। भनेपछि एन्सर के भयो, एल भयो। यो थियो सिङ्गल अल्फाबेटिकल सिरिजको इक्जाम्पल। अब जाउँ डबल अल्फाबेटिकल सिरिजको इक्जाम्पलमा। Double alphabetical series, double alphabetical series. Double alphabetical सिरिजको म पहिला इक्जाम्पल दिन्छु। कस्तो हुन्छ, दुईटा अल्फाबेट राखेको, जस्तै त्यहाँनिर सिङ्गल अल्फाबेट राखेको थियो, त्यहाँनिर यहाँनिर के राखेको हुन्छ, डबल अल्फाबेट राखिएको हुन्छ। भनेपछि यहाँ के होला भन्छ। यसो हेर्दा के देखिएको छ, एबी बिसी सिडी। तर सिरिजमा हेर्दाखेरि सिरिज मिलिरहेको छ, एबी, बी पछि बिसी, सी पछि सिडी, मिलिरहेछ, मिलिरहेको छैन। भएको के रहेछ त, एउटा छोडेर यसको पहिलो यो पहिलोसँग रिलेसन छ। जहिले पनि डबल दिँदाखेरि धेरै जसो समयमा डबल दिँदाखेरि एउटा त के हुन्छ, दुइटै जोडेर पनि नम्बर राखिदिएको हुन्छ, सेम नम्बर। अघि जुन मैले भनेको थिएँ 28, एच र आर गरेर 28, एच र एस गरेर के हुन्छ त 27, त्यसरी राखिदिन सक्छ। नभए पहिलोको रिलेसन यसको पहिलोसँग हुन्छ, पहिलोको रिलेसन यसको पहिलोसँग, दोस्रोको रिलेसन यसको दोस्रोसँग हुन्छ। हेर्नुहोस् त, ए बी अनि सी भनेपछि यहाँनिर सुरुमा के हुनु पर्यो, डी, बीबाट सुरु भएको छ बी सी डी भनेपछि के हुनु पर्यो, ई। भनेपछि एन्सर के हुन्छ, डी ई एन्सर हुन्छ, डी ई। ल ठिक छ, ठिक छ मनिकजी, एकदम ठिक छ। अब लागौँ सोल्भ गर्नतिर। म क्वेसन दिन्छु, यसको क्वेसन लेखौँ। के छ क्वेसन, पहिलो क्वेसन सजिलैमा जाउँ। के छ, सिमिलर क्वेसन छ जुन मैले अहिले इक्जाम्पल गराएँ, A I B J C K र वाट गरौँ, के हुन्छ। अप्सन पनि, अप्सन आफै निकालौँ, के होला त। एकदमै सिम्पल छ, ठ्याक्कै 20 सेकेन्डको टाइम लिनुहोस् र कमेन्ट गरिहाल्नुहोस् के होला।
20 सेकेन्डको पनि समय धेरै होला यसको लागि त। डबल अल्फाबेटिकल सिरिज के हुनु पर्यो? एउटासँग अर्कोको रिलेसन देखाउनुहोस्। यो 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 फेरि यो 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 योसँग रिलेसन होला भनेर हेर्नुहोस् र भनिहाल्नुहोस् के हुन्छ एन्सर। ल ठिक छ, आयो एन्सर। के भइरहेछ? ए बी, बी पछि सी, भने सी पछि के आउनु पर्यो? डी, I जे के अनि के आउनु पर्यो? एल। भन्ने एन्सर के हुन्छ? डी र एल। ठिक छ, सबैजनाको ठिक छ, ठिक छ, एकदम एकदम एकदम। दोस्रो इक्जाम्पलमा जाउँ, दोस्रो इक्जाम्पलमा जाउँ। दोस्रो इक्जाम्पलले भन्दैछ, दोस्रो इक्जाम्पलले भन्दैछ के छ? यतातिर जाउँ, D F G J K M N Q R T अनि Y। D F G J K M N Q R T अनि वाई। के हुन्छ त यसको एन्सर निकाल्न म अप्सन हालिदिन्छु यसलाई बरु है, तपाईहरुलाई यसो मिलाउनलाई सजिलो हुन्छ र मैले यसबाट के भन्छु पनि, किन पुरै गर्ने कि नगर्ने भनेर, त्यही भएर अप्सन हालिदिउँ यसको। Y Z X Z U X U W Y Z X Z U X के रहेको छ त? एक्जाम्पल यसको अप्सन रहेको छ। के होला एन्सर भनेर हेर्दा हुन्छ। ठिक छ, तपाईहरुले दिइराख्नु भएको छ एन्सर। म सुरु गर्छु। सुरुमा के छ? रिलेसन मैले अघि पनि भने, पहिलोको पहिलोसँग रिलेसन हुनु पर्यो। भनेपछि डी र एफ मा रिलेसन जाँदा डी भनेको कति? 4, जी भनेको कति? 6, भनेपछि के भइरहेछ? प्लस 2। जी के को रिलेसन के? जी भनेको कति? सरी, डी भनेको 4 अनि जी भनेको कति हो त? 7 हो, नट 6, 7 हो है त। भनेपछि कतिको चेन्ज भइरहेछ? 3 को चेन्ज भइरहेछ, 3 को 4 प्लस 3 7। जी भनेको कति? 7। 7 मा कति जोड्दा के आइरहेछ त? 7 मा तपाईले फेरि के भनेको कति? 11। भनेपछि 7 मा 4 जोड्नु भयो भने कति हुन्छ? 11 हुन्छ। त्यस्तै के र एन को रिलेसन हेर्नुहोस्, के भनेको कति? 11, एन भनेको कति? 13। भनेपछि के को रिलेसन भइरहेछ? प्लस 3 बाट एन आइरहेको छ। फेरि एन र आर मा जाउँ, एन र आर मै छ, फेरि एन र आर हो नि, एन र आर मा रिलेसन जाउँ। एन भनेको कति? 14, आर भनेको कति? 18। भनेपछि के भइरहेछ? प्लस 4 भइरहेछ। यसो हेर्नुहोस् त, प्लस 3 प्लस 4 प्लस 3 प्लस 4 भनेपछि अब कसको नम्बर आयो त? प्लस 3 कै नम्बर आउँछ, प्लस 3। सिमिलरली गइरहेछ नि सेरिज, प्लस 3 प्लस 4 प्लस 3 प्लस 4 प्लस 3। अब कसको त? प्लस 3 मा आर मा प्लस 3 जोड्नु पर्यो। आर भनेको कति? 18, 18 मा 3 जोड्नु भयो भने 21, 21 भनेको के हुन्छ त हाम्रो? यु हुन्छ। 21 भनेको यु हुन्छ। पहिलो नम्बरमा के आयो त? यु आयो, पहिलो नम्बरमा यु आयो। ल ल हुन्छ, त्यसो भए म चहकिलो लेख्छु युएक्स। सबैजनाको एन्सर आएको छ, यु आयो। के गरिएको त? पहिलो पहिलो सबैको पहिलो हेर्ने, डबल सिरिजमा जाँदा के भएको छ? डीमा 3 जोड्दा जी आयो, जीमा 4 जोड्दा के आयो, केमा फेरि 3 जोड्दा एन आएको रहेछ, एनमा फेरि 4 जोड्दा आर आएको रहेछ। भनेपछि अब जोड्ने पालो के? प्लस 3, आरमा 3 जोड्यौँ यु आयो। अप्सनमा जाने, यस्तो क्वेसनमा सबै क्वेसन सोल्युसन गरिराख्ने होइन कि अप्सनमा जाने। अप्सनमा जाँदाखेरि के देखिन्छ? सुरुमा यु दुईटामा मात्र छ, भनेपछि यो दुईटालाई के गर्ने त? अप्सनलाई हटाइदिने, किनभने यो ठुलो हुन सक्छ, कहिले सबैलाई जोडेर साध्य नहुन सक्छ। त्यही भएर के गर्ने? भिएक्स हुँदै हुँदैन, किन सुरुमा यु आयो, यु आयो है त, यु आयो भनेपछि भी हुँदैन है, कमलेश्वरजी भी हुँदैन। अब युडब्लु युएक्स आयो, युडब्लु युएक्स, युडब्लु युएक्स दुईटा अप्सन हामीसँग बाँकी छ। अब यसमध्ये के होला हेर्न लागि यहाँ जानुहोस्, एफ छ, जे छ, एम छ, क्यू छ, टी छ, दुईटै सँगसँगै छ डब्लु र एक्स। यदि सपोज गरौँ यो डब्लु को ठाउँमा तपाईँको एफ भइदिए भए यो एन्सर पहिल्यै जान्थ्यो, यसलाई हामीले हेर्नै पर्दैन थियो, एक्स हुन्थ्यो। किन? एफ छ, बढ्दै गइरहेको छ, जे एम ठुलै, क्यू ठुलै, टी ठुलै भनेपछि ठुलै हुनु पर्थ्यो, सानो हुनु चाहिँ भएन। भनेपछि यहाँनिर देखिएन भनेपछि हामीले जोडेर हेर्नुपर्छ। भनेपछि एफ भनेको कति 7, जे भनेको कति 3 भनेपछि प्लस 3, जे भनेको 10, एम भनेको कति 13 भनेपछि प्लस 3, एम भनेको 13, क्यू भनेको कति 17। हेरौँ यहाँनिर एफ भनेको कति 6, जे भनेको कति 10 भनेपछि प्लस 4 हुनुपर्ने हो यहाँ। जे भनेको 10, एम भनेको 13, 10 3 13 हुनु पर्यो। त्यस्तै एम भनेको कति 13, क्यू भनेको कति 17 भनेपछि यहाँनिर के हुनु पर्यो प्लस 4। फेरि क्यू भनेको कति 17 र टी भनेको कति त 20 प्लस 3 जोड्नु पर्यो। माथि तल के भइरहेको थियो, सुरुको के भइरहेको थियो प्लस 3 प्लस 4 भइरहेको थियो, माथि के भइरहेको छ प्लस 4 प्लस 3 प्लस 4 प्लस 3 भनेपछि अब के को पालो प्लस 4 को पालो। टी भनेको 20, 20 मा 4 जोड्नु भयो भने के हुन्छ 24, र 24 भनेको के हो त एक्स हो। त्यही भएर एन्सर के आयो यु र एक्स आयो। यु र एक्स के भयो त एन्सर आयो। र सञ्जीव कार्कीजीले एउटा सिंगल अल्फाबेटिकल सिरिजको क्वेसन राख्नु भएको छ, ल हेरौँ सोल्भ गरेर। यो भयो, यो बुझ्नुभयो होला तपाईँले के गर्ने त सिंगल, यो डबलको पनि यही दुईटा एक्जाम्पल लिउँ, अरू कुनै तपाईँले प्रब्लम भयो भने सोल्भ गर्नु होला। अर्को दिन सिरिजको क्वेसनलाई प्र्याक्टिस डे राख्छु म एक दिन कुनै दिन, त्यति बेला चाहिँ हामी के गरौँ होला त सिरिजको क्वेसनलाई प्र्याक्टिस गरौँ होला। सञ्जीव कार्कीजीको क्वेसनमा यहाँ लेख्छु, उहाँको सिंगल अल्फाबेटिकल सिरिजको एउटा क्वेसन छ, के छ बी सी, ल सोल्भ गरौँ, सबैजना लागिहालौँ सोल्भ गर्नलाई। B C E G G M अनि वाट के हुन्छ त मिसिङ नम्बरमा के हुन्छ B C E G K M. सबभन्दा पहिला के गर्ने त रिलेसन हेर्ने, बी र सी को रिलेसन के छ, बी पछि सी आउँछ ठिक छ, सी पछि ई आउँछ ठिक छ, ई पछि जी आउँछ ठिक छ, एम आउँछ भनेपछि यो के छ एसेन्डिङ अर्डरमै छ, बढ्दो क्रममा छ। भनेपछि बढ्दो क्रममा कति जोडेर बढ्या होला त, कति घटाएर बढ्ने त हामीले हेर्न मिलेन, कति जोडेर बढ्या होला भनेर जाने पहिला। भनेपछि बी देखि सी मा जाँदाखेरि कति भइरहेको छ प्लस 1 भइरहेको छ। सी देखि ई मा जाँदाखेरि कति भइरहेको छ, डी छोडेर सी भनेको कति 3, ई भनेको 5 भनेपछि प्लस 2 भइरहेको छ। ई भनेको 5, जी भनेको 7 भनेपछि प्लस 2 भइरहेको छ। ई र जी मा प्लस ई भनेको 5 प्लस 2 7, 7 भनेको जी ठिक छ, जी भनेको 7, एम भनेको 13, 13 मा कति जोड्नु पर्यो त, 13 मा कति जोड्नु पर्यो त प्लस 1 जोड्यो, बी भनेको 2, सी भनेको 3, 1 आयो, प्लस 2 ई आयो, प्लस 2 जी आयो। अब जी मा कति जोड्नु पर्यो भने एम आउँछ भनेपछि जी भनेको 7, एम भनेको 13 भनेपछि कति जोड्नु पर्यो प्लस 7 6 13 प्लस 6 जोड्नु पर्यो। सिरिज हेर्नुहोस्, ए के पनि छ, ल ल जी पछि के छ त के अनि बल्ल एम छ हैन वाट, ठिक छ। त्यसो भए अब के आउनु पर्यो, ई पछि जी छ, जी पछि के हुन्छ, जी पछि के, के आउनलाई कति जानुपर्छ, अनि के पछि फेरि एम छ त, जी पछि के आउनलाई कति जोड्नु पर्यो, जी भनेको 7, के भनेको 11 भनेपछि कति जोड्नु पर्यो प्लस 4, अनि के देखि एम सम्म आउनलाई कति जोड्नु पर्यो प्लस 1 जोड्नु पर्यो। यसो हेर्दाखेरि केही देखिँदैन, सिरिजको मिल्ने देखिन्छ त, केही देखिँदैन। के हेर्नु पर्यो प्लस 1 प्लस 2 प्लस 2 प्लस 4 फेरि प्लस 1 भनेपछि एकचोटि यसो गएर अप्सनमा हेर्ने, त्यहाँनिर के अप्सन दिएको छ भनेपछि के हुन सक्छ प्लस 2 हुन सक्छ त्यहाँनिर। फेरि यस्तै सिरिजमा भने प्लस 2 प्लस 2 प्लस 4 भनेपछि प्लस 2 गर्दाखेरि कति एममा प्लस 2 जोड्नु भयो भने के हुन्छ, एम भनेको 13, 2 जोड्दा 15, 15 भनेको ओ, ओ के हुन्छ एन्सर हुन्छ। तर कोही बेला ओ एन्सर नहुन सक्छ यहाँनिर, यदि अप्सनमा ओ छ भने ओ ठिक भयो, प्लस 2 जोडियो। अप्सन यदि मिलेन भने, अप्सन छैन भने यो ट्रिकी सिरिज पनि सिंगलमा दिँदाखेरि यो ट्रिकी सिरिज पनि हुन सक्छ। जस्तै कि यहाँनिर वैशाख, जेठ, असार, साउन, भदौ, असिन हुन सक्छ, अथवा त्यस्तै ब्ल्याक, पिङ्क हैन, रेड त्यस्तो कलरहरू राख्न सक्छ। त्यही भएर त्यो पनि पी कसरी हरिजी पी ल्याउनु भयो हेर्नु होला, सरला र हरिजीले पी ल्याउनु भएको छ। जोड्दा अलिकति त्यो भयो कि एम भनेको 13, 13मा कति जोड्नु पर्यो यो सिरिजको 1 देखि 2 जोड्यो, 2 मा 2 जोड्यो, फेरि 4 जोडेको छ भनेपछि के जोड्नु पर्यो प्लस 2 जोड्नु पर्यो। 2 जोड्दाखेरि कति आउँछ एम आउँछ। ल ठिक छ, उहाँको पनि गयौँ। अब हामी जाउँ ट्रिपल अल्फाबेटिकल सिरिजमा।
ट्रिपल अल्फाबेटिकल सिरिज गरौँ। Triple alphabetical series, triple alphabetical series जहिले पनि कन्फ्युजन हुन्छ। ट्रिपल अल्फाबेटिकल सिरिज, त्यो ट्रिपल अल्फाबेटिकल सिरिज हो कि यो टर्म सिरिज हो, कन्फ्युजन हुन्छ। अप्सनहरू मैले भनेको थिएँ ओ अप्सनमा नहुन सक्छ। अप्सनहरू के थियो त? QRST थियो रे अप्सन, QRST। फेरिदेखि त्यो क्वेसन लेखौँ अघिको मैले B B C E B C E G B C E G K M अनि वाट. अप्सनहरू के भन्नुभयो रे? ए मा कति छ? QRST, QRST छ रे, BCD। हेर्नुहोस् हामी केमा गएको थियौँ? कपिल खत्रीजीले क्यू निकाल्नु भएको छ। केमा गएको थियौँ? बी पछि सी हेरेका थियौँ, सी पछि ई र जी हेरेका थियौँ। अब चाहिँ के गरौँ त त्यसो भए एउटा छोडेर हेरौँ। बी पछि ई आउन लागि 2 र 5 के जोड्नु पर्यो? प्लस 3 जोड्नु पर्यो। सी भनेको 3, जी भनेको 7, कति जोड्नु पर्यो? 4 जोड्नु पर्यो। त्यही भएर अप्सन चाहिन्छ सिरिजमा जोड्दाखेरि। यसरी हेर्दाखेरि त्यो सिरिजमा लाउँथ्यौँ, यसरी अब जाउँ। बीदेखि ई जोड्दा एउटा छोडेर स्किप गरेर जाउँ, मैले अघि भनेको थिएँ एउटा स्किप गरेर जाने। बीदेखि ई जोड्दा कति? प्लस 3, बी भनेको 2, ई भनेको 5, प्लस 3, सी भनेको 3, जी भनेको 7, प्लस 4। फेरि के हुनु पर्यो? ई र के को रिलेसन हुनु पर्यो। ई भनेको कति? 5, के भनेको कति? 11, भनेपछि प्लस 6। के हुनु पर्यो? जी र एम को रिलेसन हुनु पर्यो। जी भनेको कति? 7, एम भनेको कति? 13, भनेपछि प्लस 6। माथि के भयो? प्लस 2 ले बढ्यो, तल के भयो? प्लस 3 ले बढ्यो। हेर्नुहोस् है, भनेपछि अब कसको पालो भयो? तलको पालो भयो। भनेपछि केमा कतिले बढ्नु पर्यो? 6 छ भने प्लस 3 ले बढ्नु पर्यो, भनेपछि प्लस 9 जानु पर्यो। के भनेको कति? 11 र प्लस 9 गर्नुभयो भने कति हुन्छ? 20 हुन्छ। 11मा 9 जोड्नु भयो भने 20 हुन्छ। 20 भनेको हाम्रो के हो त? टी हो। त्यही भएर एन्सर के भयो त? टी भयो। एन्सर टी भयो है त, एन्सर टी। बुझ्नुभयो? कसैले गाह्रो छ? कसरी एस ल्याउनु भयो? मैले पनि बिराएँ, म पनि बिराउन सक्छु, कुनै गाह्रो कुरा होइन। म पनि not a computer, म पनि हो। बीमा भने मैले 2, 2मा 3 जोड्यो भने ई आउँछ 5, ठिक छ। 5मा कति जोड्यो भने के आउँछ? 5मा यसमा जोड्नुपर्ने पालो यसको के भनेको यसलाई 5मा 6 जोड्नु भयो भने 11 आउँछ, ठिक छ। भनेपछि 11मा अब के जोड्नु पर्यो? 3, 3 पछि 6, 6 पछि के हुनु पर्यो? 9 हुनु पर्यो। जोड्दाखेरि 3 जोड्नु पर्यो नि, 3मा 3 जोड्दा 6 आइरहेछ, 6मा 3 जोड्दा 9। अब के भनेको कति हुन्छ त? 11, 11मा 9 जोड्नु भयो भने के हुन्छ? 20। त्यही भएर के हो त answer? T. Sanjeev Karki ji prime number Q, this is prime number pattern भन्दै हुनुहुन्छ। प्राइम नम्बर प्याटर्न 2 3 5 7 11 13, ठिक छ। यो प्राइम नम्बरकै सिरिज पनि रहेछ। तर एउटा कुरा है सञ्जीव कार्कीजी, यो तपाईँले प्राइम नम्बरको हेर्नुभएको थियो, प्राइम नम्बरबाट भयो, तर यो प्राइम नम्बरमा यस्तो क्वेसनहरू आउँदाखेरि जहिले पनि बिग्रिन्छ, यो एन्सर बिग्रिन्छ, किनभने सिरिज पनि मिल्यो। यो दुइटैबाट एन्सर आउँदाखेरि दुईटा अप्सन राख्नुहुन्न, टी राख्नुहुन्न, त्यहाँनिर टी हुनु हुँदैन। टी यदि भयो भने के हुन्छ त्यो एन्सर यसरी पनि सिरिजबाट टी निस्किन्छ, एउटा अप्सन हुन्छ। त्यही भएर हाम्रो गल्ती हुने चान्सेस चाहिँ बढी हुन्छ, अर्को केही न केही अप्सनबाट एन्सर आइरहेको हुन्छ है त। त्यही भएर प्राइम नम्बर सिरिज भन्दा नि ठिकै छ, प्राइम नम्बरै छ 2 3 5 7 11 13 अनि 1 टी भनेर है त। ल जाउँ, दुइटैबाट एन्सर आयो, टी आयो। तपाईँको यो सिरिजको गल्ती होइन, तपाईँको बुकमा उसले जसले बनाएको होला, तपाईँ बुकबाट कतै हेर्नुभएको छ भने उसले के सोचेको रहेछ, प्राइम नम्बरबाट उसले एन्सर क्वेसन बनायो, एन्सर लेख्यो, तर यो सिरिजमा के एन्सर आयो? टी आयो। सिरिज गलत छैन, एकदम सिरिजमा गएको छ। +4 +2 +4 +6मा 2 जोड्नु पर्यो भनेपछि फेरि के हुन्छ? फेरि 2 जोड्नु पर्यो, +8 हुन्थ्यो। टी पछि एममा पछि 8 जोड्यो भने कति हुन्छ? 13 र 8 भनेको 21 हुन्छ। भनेपछि 21मा के यु हुन्थ्यो त्यहाँनिर, त्यो पनि एन्सर ठिक हुन्थ्यो। तर तपाईँ जुन बुकबाट अथवा कतैबाट हेर्नु भएको छ भने उहाँले के सोच्नु भएको रहेछ, एन्सर बनाउँदा क्वेसन बनाउँदाखेरि के सोच्नु भयो त? प्राइम नम्बर सिरिज राख्नुभयो, तर सिरिजमा भनिएको हुँदैन कुनबाट निकाल्ने हो भनेर, जसरी पनि एन्सर आउनुपर्ने हुन्छ। त्यही भएर क्वेसन बनाउँदाखेरि एकदमै रियल बेस्ड क्वेसन बन्नुपर्छ। दुईतिरबाट एन्सर आउने क्वेसन भयो भने मिस्टेक हुन्छ र त्यसले गर्दा के हुन्छ त क्वेसन इक्जाम दिनेलाई गाह्रो हुन्छ है त। अब जाउँ हामी ट्रिपल सिरिजको एउटा इक्जाम्पल लिउँ। के छ इक्जाम्पल ट्रिपल सिरिजको? PMT OOS NQR MSQ र के हो त 1। अप्सनहरू हेर्नुहोस्, LUP LVP LBR T भनेको LWRP। यो ट्रिपल सिरिज जुन छ नि त्यसमा चाहिँ हल्का कन्फ्युजन हुन्छ। ट्रिपल सिरिज भनेको तपाईको कन्फ्युजिङ हुन्छ। ट्रिपल सिरिज र टर्म सिरिज भनेको एउटै हो। ट्रिपल सिरिज र टर्म सिरिज चाहिँ के हो त एउटै हो। यसमा चाहिँ तपाईले अहिले मैले भन्दैछु यो ट्रिपल सिरिजको हो भने मैले ट्रिपल सिरिजकै क्वेसन राख्छु। ट्रिपल सिरिज भनेको तीनवटा अल्फाबेटिकल अर्डर दिएकोलाई के भन्छौँ हामी? ट्रिपल सिरिज भन्छौँ। दुईवटालाई डबल सिरिज, सिंगललाई एउटा मात्र छ भने त्यो सिंगल सिरिज भयो। ट्रिपल सिरिज टर्म सिरिज पनि हुन सक्छ। यहाँ मैले भन्दैछु ट्रिपल सिरिज हो, तपाईलाई थाहा छ यो ट्रिपल सिरिजकै अर्थमा जान्छ। पी र ट्रिपल सिरिजको जस्तै सिंगल सिरिजलाई एक एक गरेर एक बिराएर हेरौँ, त्यस्तै डबल सिरिजलाई के गर्यौँ, दुईटा हुँदाखेरि योको पहिलोको पहिलोलाई दोस्रोको दोस्रोलाई हेरौँ। भनेपछि ट्रिपल सिरिजमा के हेर्नु पर्यो? पहिलोलाई पहिलोसँग, दोस्रोलाई दोस्रोसँग, तेस्रोलाई तेस्रोसँग हेर्नु पर्यो भने के भइरहेछ? पीमा पी पछि पी घटेर के आइरहेछ? ओ आइरहेछ। ओ घटेर एन आइरहेछ, ठिक छ। ओ घटेर ओ पछि एक घट्यो भने एन आउँछ, एन पछि एक घट्यो भने एम आउँछ, ठिक छ। यहाँ हेर्नुहोस्, एममा एक जोड्दा ओ आउँछ, एम एन छोडेर ओ ल्यायो, ओमा के गर्यो? पी छोडेर क्यू ल्यायो, ओमा पी छोडेर क्यू आयो, क्यूमा के छोडेर आर छोडेर एस आयो। भनेपछि यसरी बढिरहेछ भने हामीलाई थाहा भयो। भनेपछि हामीले के लेख्छौँ यहाँनिर? पी भनेको पी एउटा घटायो ओ आयो, एउटा घटायो एन आयो, एक घटाएर एम आयो। भनेपछि के आउनु पर्ने हो? अर्को एम पछि एल आउनु पर्ने। दोस्रो सिरिजमा हेरौँ, एम एन ओ एक जोड्यो, पी क्यू एक जोड्यो, आर एस यु एक जोड्यो, भनेपछि टी यु यु हुने भयो। अप्सन हेर्ने, दुईटा ल्याइसकेपछि अप्सन हेर्ने, एल यु भनेको कुनमा छ? माथिको एउटामा मात्र छ भनेपछि अरू तिनटालाई काटिदिने, अर्को हेर्नै पर्दैन। यस्तो क्वेसनमा तपाईँले अर्को हेर्नै पर्दैन। के आउँछ? एल यु पी, यसको के आउँछ त? एन्सर आउँछ। तर यहाँनिर त थाहा भयो यो के हो त? ट्रिपल सिरिज हो। तर कोही बेला के हुन्छ, तीनवटा अल्फाबेट दिएको बेलामा त्यो ट्रिपल सिरिज नभएर टर्म सिरिज हुन्छ। त्यही भएर म यहाँनिर टर्म सिरिजको पनि पहिला कुरा गर्छु अनि त्यसपछि मल्टिपल सिरिजमा हामी जाउँला है त। टर्म सिरिजको कुरा गर्छु म यहाँनिर। टर्म सिरिज के हुन्छ, तीनवटै दिँदाखेरि यहाँ त थाहा भयो तपाईँले यो ट्रिपल सिरिज हो, मिलाएर हेर्नुभयो। तर कोही बेला तपाईँले कन्फ्युज चाहिँ नहुनु होला कि ट्रिपल सिरिज दिँदा त्यो ट्रिपल सिरिज नभएर त्यो के हुन सक्छ त? टर्म सिरिज पनि हुन सक्छ। त्यो टर्म सिरिजको म एउटा इक्जाम्पल दिन्छु तपाईँलाई। टर्म सिरिजको इक्जाम्पल भनेको जस्तै कि क्वेसन नम्बर 1 मा हेरौँ, A B B B C F C D L र डी ई भनेपछि यहाँनिर के आउँछ हो, यस्तो दिन्छ टर्म सिरिजमा। यो भनेको के हो त? टर्म सिरिज हुन्छ। यो टर्म सिरिज हुन्छ। ए बी सी डी के गएको छ? ए बी सी डी। यसो हामी कति सजिलो देखिन्छ, बी सी डी ई भनेपछि यहाँनिर हेर्नुहोस् बी एफ एल मिल्छ त? मिल्दैन। मिल्छ त? नमिल्न सक्ला। भनेपछि यो के हो त? टर्म सिरिज हुन्छ। यो भनेको टर्म सिरिज हुन सक्छ भनेर हामीले ट्राई गर्नुपर्छ। यो टर्म सिरिज पनि हुन सक्छ। यो के भन्छ ट्रिपल सिरिज नभएर टर्म सिरिज होला। टर्म सिरिजमा के हुन्छ, यो दुईटा बिचको रिलेसन, कुनै दुईटा बिचको रिलेसनलाई मिलाएर प्लस गरेर मल्टिप्लाई गरेर डिभाइड गरेर के हुन्छ त? यो आउँछ, पछिको आउँछ। भनेपछि यहाँनिर हेरौँ ए इन्टु बी भनेपछि 1 इन्टु 2 गरेर के आयो? 2 बी आइरहेको छ, एन्सर ठिक छ। यहाँ हेरौँ 1 इन्टु यो के हो? सी भनेको 3, sorry B into C, B भनेको 2, सी भनेको 3 इक्वल्स टु कति हुन्छ? 6। 6 भनेको के हो? एफ। सी हेरौँ 3 इन्टु 4, 3 इन्टु 4 भनेको 12, एल भनेको कति हुन्छ? 12, ठिक छ। भनेपछि यहाँ के हुनु पर्यो? 4 इन्टु 5 इक्वल्स टु 20, 20 भनेको के हो?
एन्सर के हुन्छ? टी हुन्छ है त। एन्सर के हुन्छ? टी हुन्छ। शिवकान्त झाले गर्नुभयो, शाहले होइन शाह, शिवकान्त शाहले एन्सर निकाल्नुभयो टी। कपिलजीको पनि एन्सर आयो टी। ल ठिक छ, यो के हो त? टर्म सिरिज हो। त्यही भएर तपाईँले कहिले पनि टर्म सिरिजमा र ट्रिपल सिरिजमा चाहिँ कन्फ्युजन नल्याउनु होला। टर्म सिरिज र ट्रिपल सिरिजमा कहिले काहीँ हेर्दा ट्रिपल सिरिज जस्तो देखिए पनि त्यो ट्रिपल सिरिज नभएर टर्म सिरिज भएको हुन्छ। टर्म सिरिजमा के हुन्छ? दुईटा नम्बर जोडेर अर्को नम्बर, दुईटा नम्बर घटाएर अर्को नम्बर, दुईटा नम्बर मल्टिप्लाई गरेर अर्को नम्बर, दुईटा नम्बर डिभाइड गरेर अर्को नम्बर आउँछ। त्यही चारवटा आउने हो, दुईटा नम्बरलाई गरेर आउने हो। त्यसलाई के भन्छौँ हामी? टर्म सिरिज भन्छौँ। टर्म सिरिज भनेको त्यही हो है त। ल जाउँ अब त्यसपछि अर्को हाम्रो के के भयो? सिङ्गल, डबल, ट्रिपल भयो, त्यसपछि टर्म सिरिज भयो। अब जाउँ हामी केमा? मल्टिपल सिरिजमा जाउँ। ठिक छ, क्वेसनहरू आइरहेको हुन्छ, पहिला सकाउँ, आज त 8वटा छ। त्यसपछि तपाईँले पहिला घरमा सोल्भ गर्नु होला सिकेको तरिकाबाट, त्यसपछि बल्ल जानु होला है त। मल्टिपल सिरिज टाइम धेरै खान्छ फेरि। मल्टिपल सिरिज चारवटा जाउँ, एउटा लास्टमा आउँछ, त्यो चाहिँ अदर सिरिजको चाहिँ एउटा क्वेसन गरौँ, त्यो चाहिँ गाह्रो पर्ला तपाईँहरूलाई, त्यही भएर अदर सिरिजको म सिकाउँछु राम्ररी, त्यही भएर त्यसमा चाहिँ टाइम दिउँला, यिनीहरू सक्नुहुन्छ है त। तपाईँहरूले ट्रिपल सिरिजबाट पनि एन्सर आउँछ, आउन सक्छ, आउन सक्ला ट्रिपल सिरिजबाट है त। विजय मिस मगर्जी आउन सक्छ, not a bad. तर तपाईँले हेर्दाखेरि अब मैले नि क्वेसन बनाएको हो, त्यो मैले भने त क्वेसन बनाउँदाखेरि मेरो किसिमले त्यसबाट मैले अर्को सिरिजबाट चेक गरेको त हुँदिनँ हैन। त्यो ठुल्ठुलो बुक राइटरहरूले जुन इन्टरनेसनल बुकहरू हुन्छ आइक्यूको, त्यसमा चाहिँ चेक गरिएको हुन्छ। त्यो लोकल बुकहरूमा यदि कसैले क्वेसन बनाइरहेको छ भने त्यो सिङ्गल साइडबाट चेक गर्यो, त्यसपछि त्यो क्वेसनलाई अर्को साइडबाट चेक गरिएको हुँदैन, त्यही भएर के हुन्छ त दुईतिरबाट एन्सर आउन सक्छ। त्यही त ट्राई गर्ने। यदि तपाईँले ट्रिपल सिक्स चिजाजीले भन्दै हुनुहुन्छ सर कसरी थाहा हुन्छ कुन हो भनेर, ट्राई गर्ने मिल्छ, ठिक छ। मिलेन भने तपाईँले यो निलिसाजीले एउटा क्वेसन राखिराख्नु भएको छ, क्वेसनै गलत छ है। AYWGEC अनि MK मात्र हुँदैन, तिनवटै हुनुपर्ने हो कि तिनवटै हुन्छ कि दुई दुईवटा मात्र हुन्छ, त्यसरी मिलेर आउँदैन, अलग अलग भएर आउँदैन है। निशा पौडेलजी है, त्यो क्वेसन कहाँबाट तपाईँले कपी गर्नुभएको छ त्यो हेर्नु होला त्यसमै त्यहीँनिर। ल कसरी थाहा हुन्छ भन्दाखेरि सोल्भ गर्नुभयो आयो, आएन भने त्यो के हो त एन्सर गलत छ। सिम्पलै होला यो हेर्दाखेरि तपाईँको AY भनेको के, ए भनेको 1, वाई भनेको कति 25, अनि 25 र बाट 1 घट्यो भने के हुन्छ डब्लु भनेको के हो 23 हो, घटेर आउँछ आउँदैन भनेपछि यो टर्म सिरिज नहुन सक्ला, जोडेर आउँछ नआउँदैन भनेपछि यो के हो त पक्कै ट्रिपल सिरिज हो। भनेपछि ट्रिपल सिरिजलाई गर्दाखेरि के गर्नु पर्यो, ए लाई जीसँग रिलेसन, ए लाई जीसँग, जीलाई एमसँग, एमलाई एक्ससँग रिलेसन देखाउने, त्यस्तै वाईलाई केसँग, त्यही रिलेसनबाट भन्छ। गरेर हेर्नुहोस् त्यही अप्सन हुन्छ, केही न केही दुई तिन पटक गएर त्यसको एन्सर आउँछ। जाउँ अर्को टपिकमा, मल्टिपल सिरिजमा। मल्टिपल सिरिजको पनि म धेरै भन्दिनँ, धेरै सजिलो आउँछ। मल्टिपल सिरिजमा आइदियो भने धेरै सजिलो क्वेसन आउँछ। के आउँछ भन्दा ए आउनु राख्छ, बी राख, बिसी राख्छ, डिई राख्छ, बिसी राख्छ, DEF GHIJ राख्छ। भनेपछि के भइरहेछ, पहिलो 1, दोस्रो 2, तेस्रो 3, चौथो 4। भनेपछि अब केमा जानु पर्यो पाँचौँमा। तर भइ के रहेछ हेर्नुहोस् है, ABCDEFGHIJ भनेपछि यहाँ के हुनु पर्यो KLMNO, पाँचवटा वाला हुनु पर्यो। यो के हुन्छ त मल्टिपल सिरिज हुन्छ। त्यस्तै मल्टिपल सिरिज अर्को के हुन्छ, नाउँ राखिदिन्छ। जस्तै कि अघि के हेरौँ EJOTY इजोटी हुन्छ, त्यसपछि के हुन्छ EJOT हुन्छ, त्यसपछि EJO हुन्छ, अनि EJ हुन्छ। भनेपछि अर्को के होला भन्यो भने ई मात्रै हुन्छ है त। एउटा चाहिँ बढ्दो क्रममा हुन्छ, एउटा दुईटा तिनटा चारवटा पाँचवटा मात्रै गयो। अर्को चाहिँ के हुन्छ 5 3 2 1 4 गएर गयो है त। मिलेन भने रङ हुन्छ पूजा मिश्राजी है। के गरिएको हुन्छ, कसैले क्वेसन बनायो मानव कुनै नयाँ, त्यही भएर चाहिँ तपाईँले किन आएकै क्वेसन सोध्छ त लोकसेवाले सिरिजहरूमा अथवा कुनै आइक्यूको क्वेसनमा पहिले प्रिभियसली सोधिसकेको क्वेसन किन सोध्छ भन्दा त्यहाँनिर केही न केही चेक गरेको हुन्छ, पहिलेदेखि बनाइसकेको हुन्छ, चलिआएको हुन्छ, धेरैले कमेन्ट गरिसकेको हुन्छ त्यो कुरामा, भनेपछि त्यहाँनिर आइसकेको बनिसकेको क्वेसनमा सोद्धाखेरि चाहिँ एउटै तरिकाबाट त्यो एन्सर आउँछ। तर नयाँ क्वेसन बनायो भने के हुन्छ, दुई तरिकाबाट एन्सर आउन सक्छ र त्यहाँ दिएको अप्सनहरूमा के हुन्छ। त्यही भएर तपाईँको रियालिटी क्वेसन अथवा ठुल्ठुलो इक्जामहरूमा, इन्डियामै ठुलो इक्जामहरूमा हेर्नुभयो भने एउटा चाहिँ के गरेको हुन्छ, कट अफ भन्छ के। कट अफ भन्दाखेरि कस्तो भनेको हो त्यो कट अफ भनेको दुई तिनवटा क्वेसन चाहिँ मिस्टेक भएको हुन्छ कि त्यहाँनिर एन्सर त्यसको के अलग हुन सक्छ, त्यो सबैबाट हटाइन्छ। हाम्रोमा कस्तो भित्रको कल्चर छ ठ्याक्कै चाहिँ एक्ज्याक्टली थाहा छैन, तर तपाईँको जुन की छ हाम्रो कल्चरमा चाहिँ की जुन हुन्छ त्यो कीमा, जस्तै कि एन्सर कीमा मानौ तपाईँको अघिकै क्वेसनमा पी पनि के आइरहेको थियो, ओ पनि आइरहेको थियो, टी पनि आइरहेको थियो, तर एन्सर के थियो त क्यू थियो उहाँको अनुसारले बुकमा। भनेपछि अब त्यहाँनिर लोकसेवामा जसले क्वेसन बनाए त्यसले एउटा एन्सर की त बनाएको हुन्छ, उसले एन्सर कीमा टी राखिदियो भने टी लाउनेको ठिक, उसले एन्सर क्यूमा क्यू राखिदियो भने क्यू लाउनेको ठिक, उसले एन्सर कीमा ओ राखिदियो भने ओ लाउनेको ठिक। कसरी त्यो क्वेसन बनाइएको छ बनाउने त्यति बेला हुन्छ। कहिलेकाहीँ त्यो मिस्टेक भएको हुन्छ, त्यो मिस्टेक भनेको मिस्टेक होइन कि त्यो कहिलेकाहीँ त्यस्तै हुन्छ है, त्यसलाई मिस्टेक नमान्नुहोस्, त्यो भइरहेको हुन्छ। जस्तै अघिकै क्वेसनमा मैले टाइपिङ मिस्टेक गरेँ होला जस्तो लागेको थियो, नहुन सक्ला त्यसमा टाइपिङ मिस्टेक, तर त्यो चाँडै सोल्भ भएन भने त्यति गाह्रो चाहिँ सोध्दैन, त्यही भएर गाह्रो गाह्रो क्वेसनतिर लागेर चाहिँ हुँदैन है त। यो भयो त्यो। अब चाहिँ जाउँ हामी केमा त ट्रिकी अल्फाबेटिकल सिरिजमा जाउँ। ट्रिकीमा के के सोध्छ त? Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday अनि के हुन्छ त स्याटरडे। यस्तो वर्ड छ भने हरेक कुनै पनि वर्डको नयाँ। शिवकान्तजी यो जुन तपाईँले देखाइराख्नु भएको छ 98, 72, 14, तपाईँहरू बुझ्ने प्रयास किन गर्नुहुन्न? अहिले हामी अल्फाबेटिकल सिरिज पढिरहेछौँ, अल्फाबेटिकल सिरिजको कुरा गर्ने हो, त्यो अर्को दिन पढ्ने हो नम्बर सिरिज है, त्यो दिन गर्ने हो कुरा नम्बर सिरिजको। गरिँदैन सोल्भ, जुनको टपिकको छौँ त्यही टपिक गरौँ है। शिवकान्तजी यो चाहिँ भएन, बुझ्दै गर्नुहोस्, अल्फाबेटिकल सिरिज गर्दैछौँ, लथालिङ्ग गरेर पढ्नुहुन्न, जुन सिरिज पढिरहेछौँ त्यही पढ्नुपर्छ है त। अहिले अल्फाबेटिकल सिरिज पढिरहेछौँ, अर्कोतिर नलागौँ। हो, कीमा जे एन्सर हुन्छ त्यही सही हुन्छ। सही कुरो मैले पनि त्यही भने अघि। भनेपछि अल्फाबेटिकल सिरिजमा के हुन्छ, इनिसियल दिन्छ, इनिसियल दिने हो, पहिलो इनिसियल, फर्स्ट इनिसियल राख्ने हो। त्यस्तै अर्को के दिन सक्छ, औँलाहरूको, औँलामा दिन सक्छ तपाईँलाई के के हुन्छ औँलामा देख्यो भने हामीले अर्को एउटा अल्फाबेटिकल अल्फाबेटमा AEIOU दिन सक्छ, त्यसमा कुनै मिसिङ गराइदिन्छ, के हो त हामीले त्यो लेख्ने हो। त्यस्तै January, February, March, April, May, June, July गरेर गर्ने हो। January, February, March, April, May, June, July गर्ने हो। त्यस्तै अर्को फ्रुट्सहरूको नाउँ देला, म्याङ्गो, एप्पल, बनाना, अनि त्यस्तै दिन सक्छ। त्यसको फर्स्ट इनिसियलहरू तल दिएको नम्बरमा कुन फ्रुट्स बन्छ त्यो दिने हो हैन। त्यसरी दिन्छ केमा त ट्रिकी सिरिजमा। त्यसो एउटा फिङ्गरको दिन्छ, फिङ्गरमा के के हुन्छ त हाम्रो, त्यसरी दिन्छ है त। त्यसरी सोध्छ। एकदम सही कुरो गर्नुभयो फुटबल अरिनाजीले। नन रिलेटेडको साँच्चीकै म अब रिप्लाई गर्दैन, तपाईँहरू सिङ्गलमा बस्नुहोस् कि एउटा टपिकलाई सकाउनुहोस् अनि बल्ल गर्नुहोस्। क्लासमा तपाईँ जाँदाखेरि सिमिलरली सोच्नुहोस् न, यो क्लास हो अनि पो मजा यसको आउँछ, तपाईँलाई मजा बुझ्नुहुन्छ, यसको मजा अहिले थाहा हुँदैन। नेपालमा पहिलो पटकको यो लाइभ क्लासेसहरू, यसको मजा बिस्तारै थाहा हुँदै जान्छ। जो जसले इन्स्टिच्युट पढिसक्नु भएको छ उहाँहरूलाई चाहिँ यहाँ थाहा होला, जसले पढेर फेरि यो क्लास लिँदै हुनुहुन्छ उहाँहरूलाई थाहा छ कति मजा छ अनलाइन क्लासेसमा पढाइ उही हुने हो, जहाँ पनि जानुहोस् उही पढाइ हुने हो। यसलाई रिपिट हेर्न पाइन्छ, अर्कोलाई रिपिट हेर्न पाइँदैन। त्यस्तै यसमा घरै बसेर सबै थोक पाइयो, अर्कोमा पाइँदैन है त। त्यही भएर तपाईँ पनि गर्नुहोस्, अरू कोही साथीहरू पनि गरिराख्नु भएको छ क्लासहरू गर्न चाहनुहुन्छ भने पनि सजेस्ट गर्नुहोस्, किनभने सजेस्ट गर्नुभयो भने तपाईँलाई भोलि गएर सजिलो हुन्छ। क्लासेसहरू हामी जति स्टुडेन्ट पढ्दै गयौँ त्यति सस्तो गर्दै जान्छौँ है त। अर्को आउँछ fill in the blank series. Fill in the blank सिरिजको पनि मैले धेरै इक्जाम्पल राखेको छु, यो पनि धेरै सजिलो हो। कस्तो छ त, PQ दिन्छ, त्यसपछि ड्यास दियो दुईटा, त्यसपछि QPP दियो, फेरि ड्यास दियो दुईटा, PQ र ड्यास दियो। के होला भनेर यहाँनिर अप्सनहरू दिएको हुन्छ तपाईँलाई। एमा दिन्छ P P P P P चारवटा पाँचवटा, बीमा P P Q P P, C मा P P Q P Q र D मा Q P P Q Q। कुन हुन्छ त एन्सर भनेर भन्छ, कुन हुन्छ एन्सर भनेर निकाल्नुहोस्, फिल इन the blanks गर्नुहोस् भनेर भन्छ। त्यति बेला के गर्ने त? यसो सिरिजलाई हेर्ने, काउन्ट गर्ने, 1 2 3 4 5 6 7 8 9 10 11 12। 12 भनेको के के फ्याक्टर हो? 12लाई फ्याक्टर गर्ने भने 4 र 3 हो, भनेपछि 3 र 4 भागमा डिभाइड गर्ने। भनेपछि पहिलोमा के गर्ने त? 3 भागमा डिभाइड गरेर हेर्ने, 1 भाग, 2 भाग, 3 भाग र 4 भागमा विभाजन गर्यौं। 4 भागको विभाजन गर्दा के देखिरहेको छ यसमा? सुरुमा पी क्यू अनि अर्को के हुनु पर्यो त? अर्को अक्षरै छैन भनेपछि के हुनु पर्यो? कि पी हुनु पर्यो कि क्यू हुनु पर्यो। कम्प्लिट गरेर हेर्ने, यहाँ पनि पी क्यू सुरुमा छ, यहाँ पनि सुरुमा पी क्यू छ, भनेपछि यहाँनिर लास्टमा के छ? क्यू पी, बिचमा क्यू भएन भनेपछि यहाँ पनि पी भयो, यहाँ पनि पी भयो, फेरि यहाँ पी छ, अर्को क्यू हुन्छ, पी हुन्छ, अर्को के हुन्छ त? पी क्यू छ भनेपछि यहाँ पनि के हुन्छ त? पी हुन्छ। भनेपछि हाम्रो एन्सर के आउनु पर्यो? पी, फेरि यो पी, फेरि यो, ठिक छ, फेरि यो क्यू, फेरि यो पी, अनि फेरि यो क्यू अनि पी। कहाँको मिल्छ? P P Q P Q मिल्यो। यो हाम्रो के भयो त? सी को एन्सर भयो, सी को एन्सर भयो। अर्को पनि क्यू होला, पी पी क्यू पी, यो पहिलेदेखिको पी थियो हो। ल त्यसरी एन्सर भयो। बुझ्नुभयो? फिल इन the ब्ल्याङ्क्सको कसैलाई कन्फ्युजन छ फिल इन the ब्ल्याङ्क्समा? पिपिपी भएन मगर्जी, पिपिपी भएन। के हो फिल इन the ब्ल्याङ्क्समा गर्ने? के नम्बर काउन्ट गर्ने। कतिवटा नम्बर छ? 12वटा थियो। 12 को फ्याक्टर के के? 3 र 4। पहिला 3 भागमा डिभाइड गरेर हेर्ने र मिलाउने सिरिज। 3 भागमा डिभाइड गरेर सिरिज मिल्यो, ठिक छ, नभए 4 भागमा डिभाइड गर्ने र सिरिज मिलाउने। 4 भागको सिरिज मिल्छ, कुनै न कुनै मिलेको हुन्छ, कि 4 र कि 3। यसमा अर्को फ्याक्टर पनि हुन्छ 12 को हेर्नु भने 6 र 2 पनि हुन्छ, तर ठुलो फ्याक्टरमा नजाने, लगभग सानैमा जाने है, ठुल्ठुलोमा नजाने, सानो दुईटा फ्याक्टरमा। कसले बुझ्नु आएन भन्नुहोस् है यो फिल इन the blanks. म फेरि नत्र भने एकैचोटि स्किप गरेर अर्को हामी फिल इन the blanks पछिको सिरिज के आउँछ? फिल इन the blanks पछिको सिरिजमा हेर्नुभयो भने के हुन्छ? मिसलेनियस सिरिज छ। मिसलेनियस सिरिजमा डाइरेक्ट जम्प गर्छौँ, त्यही भएर कसैले जान्नु लागेन नि भन्नुहोस् है, नत्र सिधै हामी मिसलेनियस सिरिजमा जानेछौँ। ल ठिक छ, ठिक छ, पूजाजीको पनि ठिक छ। बुझ्नुभयो सबैजनाले? बुझ्नुभयो भने एउटा क्वेसन गरौँ। ल यसको बुझ्नुभयो भने सबैजनाले fill in the blank series बुझ्नुभयो भने एउटा क्वेसन सोल्भ गरौँ त फिल इन the blank सिरिजको। ठिक छ, ल क्वेसन यही भयो। अप्सनहरू म दिन्छु यहाँ। अप्सनमा छ GFFH, बीमा छ FFGH, सीमा छ HHGG, डीमा छ FHFG। ल जाउँ गरौँ। री गर्नु न भन्दै हुनुहुन्छ सन्तोष नेउपानेजीले। ल गर्छु म, पहिला केहीजनालाई सोल्भ गर्न दिनुहोस् अनि यही क्वेसनलाई म सोल्भ गरेर री गरेर देखाउँछु तपाईँहरूलाई है त। ल गर्नुहोस्, गर्नुहोस् त, ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस्। बसन्त शर्माजीले एउटा क्वेसन लेखिराख्नु भएको छ, त्यसभन्दा पहिला बसन्तजी यो मैले लेखेको क्वेसनको एन्सर दिनु त, अनि गरौँला है, दिनुहोस्। ल पूजाजीले दिनुभयो।
अर्को पनि आयो डी, योगेश भट्टजीले डी भन्दै हुनुहुन्छ, एन्सर डी भनेर भन्दै हुनुहुन्छ योगेश भट्टजीले है। के गर्ने? ल ठिक छ, हेरौँ के गर्ने। काउन्ट गर्ने, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, 16 आयो। 16 भनेको के हो त? 4 इन्टु 4 भनेको 16 हो। 8 दुना 16मा नजाने, सानो सानोमा जाने। 4 इन्टु 4 भनेपछि के भागमा डिभाइड गर्नु पर्यो? 4 भागमा विभाजन गर्नु पर्यो। 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4 विभाजन भयो। सिम्पल, जतिवटा नम्बर हुन्छ के गर्ने? त्यसको फ्याक्टर निकाल्ने। 16 आयो, 16 को फ्याक्टर 4 इन्टु 4 हुन्छ, 4 भागमा विभाजन गर्ने। त्यो पुरै नम्बरलाई 4 4 भागमा विभाजन गर्यो। अब सिरिज मिलाउने, यहाँ हेर्ने, सुरुमा एच छ, लास्टमा जी छ, यहाँ पनि लास्टमा जी छ, यहाँ सुरुमा एच छ, लास्टमा दिएको छैन। अब हेर्नुहोस् यहाँनिर सुरुमा एच छ, लास्टमा जी छ, सेकेन्ड लास्टमा ई छ। हेर्नुहोस् है, सुरुमा एच छ, सेकेन्ड लास्टमा ई छ भनेपछि लास्टमा यहाँ के हुनु पर्यो? जी हुनु पर्यो, र यहाँ सुरुमा के हुनु पर्यो? एफ हुनु पर्यो। यो दुईटाले हामीले के गर्यौँ त? मिलायौँ। अब फेरि हेरौँ, यहाँ एफ छ, ई छ, जी छ भनेपछि सुरुवातमा के हुनु पर्यो? एच हुनु पर्यो। ई छ, जी छ लास्टमा ठिक छ, बिचमा के हुनु पर्यो? एफ हुनु पर्यो। एन्सर हेर्दा के देखिन्छ? F H F G, F H F G केमा छ त? डीमा छ। एन्सर मिल्यो। फ्याक्टर नहुने हुँदै हुँदैन, कुन नम्बरको फ्याक्टर हुँदैन? तपाईँले भन्न खोज्नुभएको प्राइम नम्बरको फ्याक्टर हुँदैन, प्राइम नम्बरको क्वेसनै आउँदैन है। प्राइम नम्बरमा 5वटा, 7वटा, 11वटा नहोला, छ भने कतै एकचोटि भन्नु होला मलाई, तर त्यस्तो क्वेसन चाहिँ आउँदैन। त्यो आयो भने तपाईँले अप्सन हेरेर मिलाउनु पर्ने हुन्छ। यदि त्यस्तो फ्याक्टर नभएको आयो भने अप्सन हेरेर मिलाउने। फुटबल एरिनाजीको कुरा बुझिनँ मैले, यो त 4 स्पेस 4 अल्फाबेट भएर सजिलो भयो। अघि चाहिँ सर फर्स्ट क्वेसन चाहिँ बुझिएन भन्दै हुनुहुन्थ्यो। फर्स्ट क्वेसनमा के थियो त हाम्रो भन्दाखेरि फर्स्ट क्वेसनलाई म फेरि सोल्भ गरिदिन्छु है त, धेरैजनाले त्यो बुझ्नु भएको थिएन। फर्स्ट क्वेसनमा जाउँ। यो त बुझ्नुभयो, यो कसैलाई गाह्रो छ भने भन्नुहोस् है। यो बुझ्नु भएको छैन भने म फेरि एकपल्ट गर्छु। के गर्ने? काउन्ट गर्ने, काउन्ट गरेर जे आउँछ त्यसको फ्याक्टर निकाल्ने। 16 छ भने 16लाई 4 इन्टु 4 गर्ने, 16 हुन्छ 4मा। 11 र 13 विक्रम शाहजी आयो भने त्यसलाई फ्याक्टर नभएर के गर्ने त? मिलाउने, काउन्ट गर्ने, आफैले हेर्ने एफजिएच कति छ, अप्सनमा जाने, मिलाउने। सबैको ट्रिक हुँदैन, सबै थोकको ट्रिकै भएर बन्ने होइन त्यो। यो भनेको ट्रिक भनेको के हो? आइक्यूमा सोल्भ गर्ने एउटा तरिका हुन्छ। गाह्रो क्वेसन आउँदाखेरि त्यो तरिकाले होइन कि हामीले पुरानो मेथडले नै सोल्भ गर्नुपर्ने हुन्छ है। त्यसो भए यो सबैजनाले बुझ्नुभयो। चारवटा भागमा विभाजन गर्ने। अघिको 1 नम्बरको क्वेसन बुझ्नु भएको थिएन, म 1 नम्बरको क्वेसन फेरि गरिदिन्छु है त। के थियो? PQ dash dash Q P P dash dash PQ अनि ड्यास हो। क्वेसन यही थियो। काउन्ट गर्ने, 1 2 3 4 5 6 7 8 9 10 11 12, 12वटा हो। 12 भनेको के? 4 इन्टु 3। 4 इन्टु 3 हुँदा 4 लिने कि 3 लिने? 4 पनि लिन सक्नुहुन्थ्यो नि। चारवटै लिँदाखेरि तपाईँले के हुन्छ? बिग्रिन्छ, एन्सर मिल्दैन। त्यही भएर के गर्ने? हो यसलाई 3 लिने, 3 लिने। त्यस्तो क्वेसन हुनुपर्छ जनुका भट्टराईजी है। त्यो ठ्याक्क 11 र 13 को क्वेसन मसँग छैन, म ठ्याक्क मिलाएर, किनभने त्यस्तो क्वेसन भयो भने ठ्याक्क त्यसरी मिलाएर गर्ने हो, तपाईँले गाह्रो हुँदैन। म एकचोटि हेर्छु क्वेसन बनाएर, भयो भने गरौँला है त। 12 भयो भने 4 इन्टु 3 हुँदा 4 इन्टु 3 को नगर्ने कि 3 इन्टु 4 को गर्ने, सानोलाई लिने सबभन्दा पहिला। भनेपछि सानो भनेको के? 3, 3 भनेको 3 भागमा विभाजन गर्यो, 3 भागमा विभाजन गर्यो। अब हेर्ने, यहाँ पनि सुरुमा पिक्यू, यहाँ पनि सुरुमा पिक्यू, यहाँ पनि सुरुमा पिक्यू, यहाँ पनि सुरुमा पिक्यू, तर यहाँ चाहिँ के त? लास्टमा क्युपी। भनेपछि यहाँनिर क्यू पछि के आउनु पर्यो? पी आउनु पर्यो। यहाँ सुरुमा के आउनु पर्यो? पी आउनु पर्यो। अब यहाँनिर सुरुमा पी छ भने लास्टमा के हुनु पर्यो? क्युपी हुनु पर्यो। पिक्यू छ भनेपछि लास्टमा के हुनु पर्यो? पी हुनु पर्यो। बुझ्नुभयो है? ल बुझियो, अब बुझ्नुभयो होला है त। यो भयो fill in the blank series. अब जाउँ हामी केमा?
बुझ्नुभयो कि बुझ्नु भएन? म एकछिन वेट गर्छु। Free fill in the blank series पनि कति कति बेला सोधेको है। ल हेरौँ, 11वटा वाला क्वेसन यहाँ रहेछ, म बनाउँछु है त 11वटै क्वेसन। अघि भन्दै हुनुहुन्थ्यो के होला भनेर। ल फिल इन the ब्ल्याङ्क्सको यहाँ रहेछ अप्सन, किनभने यस्तो क्वेसनलाई तपाईँले आफैले मनले बनाएर त्यहाँनिर राख्नुहुन्न, पहिले हेरेको क्वेसन मात्र राख्नुपर्छ है। त्यही भएर मैले 3 1 4 1 5 2 7 8 2 10 1 11 12 5 6 7 8 9 10 11 12 12वटै रहेछ है, तर पनि सोल्भ गरौँ म त 11वटा होला भनेको। Dash S T T dash T T dash T T S dash के होला भनेर अप्सन हेर्नुहोस्। एमा यो छ क्वेसन, क्लियर भयो रे। ल यो क्वेसन हेर्नु, एमा यो गरौँ, मैले त 11वटा होला भने 11वटा होइन रहेछ। एसटिएस टिएसटिएस, त्यसपछि टिटिएसटी, त्यसपछि एसएसटी, यो सब क्वेसन तपाईँहरूलाई हुन्छ, सोल्भ गर्नुहोस्, धेरै होला त्यसमा, धेरैभन्दा धेरै क्वेसन छ तपाईँहरूले सोल्भ गर्नु होला है त। टिएसएसटी छ, अर्को बिसिडी। ल त कुन होला गरौँ। अप्सन पनि तारा बजगाईजी गर्नुहोस्, दिनुहोस् त त्यहाँ अप्सन दिनुहोस् त तारा बजगाईजी। कृष्ण धामीजीले पनि त्यसको अप्सन राख्नु है, अनि बल्ल हुन्छ त्यसको सोल्भ। 11वटा रहेछ भने अप्सन चाहिन्छ नि, अप्सन नभइकन सोल्भ गर्न सकिँदैन है त। टिएसएसटी ठिक छ, के गर्ने? 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 भनेको के गर्ने हो त? 4 इन्टु 3 भनेपछि 3 मा विभाजन गर्ने, 3 3 फेरि 3 अनि 3, 12लाई 3 मा हेर्दाखेरि के देखिरहेछ यो? टिएसटी टिएसटी, के आयो answer? TSST TSST के भयो त एन्सर भयो। ल ठिक छ, सबैजनाको ठिक छ, डी ठिक छ। अर्को दिइराख्नु भएको छ, त्यहाँ अप्सन नभइकन त्यहाँनिर गर्न गाह्रो हुन्छ, तर पनि म देखाइदिन्छु जबसम्म अप्सन लेख्नुहुन्छ तबसम्म। कृष्णजी अप्सन लेखेर पठाउनु है, तपाईँको क्वेसन कहाँ गयो माथि गयो म हेर्छु। अप्सन नभइकन 11 र 12 मा चाहिँ गर्न हुन त यसको क्वेसनको अप्सनबाटै एन्सर सोल्भ गर्ने हो, त्यो ट्रिक मात्रै हो, फ्याक्टर लिएर गर्ने भनेर सोल्भ गर्ने चाहिँ अप्सनबाटै हुन्छ है यसको जहिले पनि। कमेन्ट माथि गएर गयो। ल यहाँ छ के छ? Dash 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 AB AB dash, दुईटा ड्यास हैन, बिए बिए फेरि एउटा ड्यास अनि एबी, एउटा ड्यास एबी। ल लेख्दै गर्नुहोस् त, कमेन्ट गर्दै गर्नुहोस् त, त्यो अप्सनहरू पनि कहाँबाट क्वेसन ल्याउनु भयो त्यसको अप्सन पनि लेख्नुहोस् है त। हेर्नुहोस् है के हुन्छ, 1 2 3 4 5 6 7 8 9 10 11, 11वटा छ, हामीले फ्याक्टर निकाल्न सक्दैनौँ भनेपछि के गर्ने, अप्सनबाट हेर्न जाने। अप्सनबाट हेर्न जानुभयो भने यहाँनिर हेर्नुभयो भने यो के भइरहेछ, इन्ड भइरहेछ बीमा, लास्टमा स्टार्टिङ दिएको छैन, इन्डिङ दिएको छ, बिए बिए भनेपछि यहाँनिर ए आयो, फेरि के आउनु पर्यो, बी आउनु पर्यो, ए आयो बी आउनु पर्यो, फेरि के आउनु पर्यो, ए आउनु पर्यो, फेरि के आउनु पर्यो, बी छ यहाँनिर, यहाँनिर के आउनु पर्यो त, इन्डिङमा मिल्छ, मिल्दैन, यस्तो जाँदाखेरि मिल्दैन। हेर्नुहोस् है यहाँ लास्टमा सुरु गर्ने बिए ठिक छ, एबी हुनु पर्यो, फेरि एबी हुनु पर्यो, फेरि यहाँ बी छ, एबी त ठिक छ, तर यहाँनिर बिचमा के राख्ने त भन्ने हामीलाई थाहा हुँदैन। ए छ भनेपछि बीमा यो बी राख्दा नि मिलेन, ए राख्दा नि मिलेन, त्यही भएर अप्सनमा हेर्ने जुन मिल्न जान्छ त्यही हुन जान्छ है त, जुन मिल्यो त्यही हुन गयो, जुन मिल्छ नि त्यसकै अप्सनबाट हेर्ने, मिल्यो त्यही हुन्छ। के जान्छ यहाँनिर पनि ए बी नै जान्छ, त्यही भएर त ए बी नै जान्छ। फेरि यहाँनिर के जानु पर्यो, ए लास्टमा जाँदाखेरि मिल्दैन, त्यही भएर अप्सनमा बिचमा जे दिएको हुन्छ त्यही एन्सर हुन्छ है त। ल जाउँ, अथवा तपाईँले एउटा एक्स्ट्रा लाइन थप्नु भएको हो कि त्यो पनि हुनसक्छ, एउटा लाइन थपेर एक्स्ट्रा लाइन थपेको हुनसक्छ। त्यही भएर अप्सनबाट चेक गर्ने, यदि त्यो भएन भने, ट्रिकबाट मिलेन भने अप्सनमा जाने, हेर्ने तलमाथि र गर्ने है त। ल अब जाउँ, अब के जाने रे हामी अदर सिरिजमा, जसलाई मिसलेनियस सिरिज पनि भनिन्छ। मिसलेनियस सिरिजको क्वेसन कस्तो भन्दाखेरि यति लेटरमा कुन नम्बर आउँछ। अब यसको काम लाग्दैन हामीलाई, त्यसले यसलाई म मेटिदिन्छु है त। यसको काम लाग्दैन, त्यही भएर मैले त्यसलाई के गरेँ त मेटिदिएँ। ल एबिबी एबी कहाँ छ? अघिको क्वेसनमा मिलेन, एबिबी बिए थियो भनेपछि ठिक छ, त्यही हुन्छ। एबिबी भनेपछि बीलाई डबल गरिदिने हो, एक ठाउँमा बी डबल भयो भनेपछि सुरुमा बी लेखिदिने, एन्सर राखिदिने है त। अप्सन हेरेर, अप्सन बिना मिलाउन सकिँदैन। सही, एकदम सही कुरो गर्नुभयो। र जुन अहिले मङ्गल विष्टजी लेख्नु भएको छ नि, त्यो भनेको एनालोजी हो है। ABCD is to NPRT double is to FGHI, यो के हो त? प्रोपोर्सनको एन्सर हुन्छ यो। रेसियो एन्ड प्रोपोर्सन अन्तर्गत त्यो हुन्छ, जसलाई हामी नम्बर एनालोजी, अल्फाबेटिकल एनालोजी अन्तर्गत पढ्छौँ है त। त्यसलाई त्यो भनेको सिरिज होइन, नम्बर एनालोजी, अल्फाबेटिकल एनालोजी। त्यही भएर मैले अघि भनेको थिएँ, तपाईँले यदि ए को 1 बी को 2 भनेर याद गर्नुभयो भने जेडसम्म तपाईँले के केमा काम लाग्छ? एउटा अल्फाबेटिकल सिरिजमा काम लाग्यो, दोस्रो कहाँनिर काम लाग्छ? कोडिङ डिकोडिङमा, तेस्रो एनालोजीमा काम लाग्छ, मैले भनेको थिएँ पहिले। त्यही भएर त्यो क्वेसन चाहिँ मङ्गल विष्टजी मौसम लेख्नु भएको छ। मङ्गल विष्टजी, त्यो भनेको के हो त? त्यो भनेको के हो? एनालोजी हो है त। अब जाउँ हाम्रो अदर सिरिजमा, जसलाई मिसलेनियस सिरिज पनि भन्छ। यसमा के क्वेसन राखिदिन्छ? ए लाई एक पटक लेख्छ, बी लाई दुई पटक लेख्छ, सी लाई तीन पटक लेख्छ, डी लाई चार पटक लेख्छ र के भनिदिन्छ? Find 50th item. यो भनेको अदर सिरिजमा यस्तो क्वेसनहरू सोध्छ, जुन हामीले अघि पढेको सिरिज भन्दा के हुन्छ त? डिफरेन्ट हुन्छ। के भन्छ? ए लाई एक पटक लेख्छ, बी लाई दुई पटक लेख्छ, सी लाई तीन पटक लेख्छ, डी लाई चार पटक लेख्छ र के भन्छ? अब फाइन्ड गर्नुहोस् कि यसरी लेख्ने क्रममा 50औं नम्बरमा कुन पर्ला, यसरी लेख्ने क्रममा 50औं नम्बरमा कुन पर्ला भनेर तपाईलाई सोधेको हुन्छ क्वेसन। 50औं नम्बरमा कुन पर्छ भनेर। के पर्ला 50औं नम्बरमा हेर्न के हुनु पर्यो? पहिला हामीले क्वेसन बुझ्नु पर्यो के भइरहेको छ यो क्वेसनमा भन्दा यहाँ ए एक पटक, बी दुई पटक, सी तीन पटक, डी चार पटक भनेपछि अब लेख्ने पालो कसको? ई पाँच पटक। त्यसपछि लेख्ने पालो कसको हुन्छ? एफ 6 पटक, जसको जति भ्यालु त्यति पटक लेख्ने हो। यसरी लेख्दै जाँदो क्रममा 50औं नम्बरमा के पर्छ भनेर सोधेको। जस्तै एक नम्बरमा के पर्यो? 2, एक नम्बरमा के पर्यो? ए, दुईमा बी, दुईमा तीनमा बी, चारमा सी, पाँचमा सी, छमा पनि सी, सातमा पनि, सातमा डी, आठमा डी, नौमा डी, दसमा डी, एघारमा ई, बाह्रमा ई, तेह्रमा, चौधमा, पन्ध्रमा पनि ई, 16, 17, 18, 19, 20, 21मा पनि ई, सरी एफ। यसरी जोडेर के आउँछ नम्बरमा? 50औं नम्बरमा त्यसरी जस्तै यहाँ नम्बर्समा जे पर्छ त्यही नम्बरमा कुन नम्बर आउँछ 50औं नम्बरमा भनेर निकाल। अब हामीले यस्तै लेख्दै गयो भने त हामीसँग समय त हुँदैन, त्यही भएर यसलाई गर्ने के हो, हामीले एउटा फर्मुला युज गर्ने, n into n plus 1 by 2, n into n plus 1 by 2। यो किन त? n भनेको नम्बर हो, नम्बर भन्नाले 1 देखि 2 सम्म जोड्दाखेरि कति आउँछ त? 1 देखि 2 सम्म जोड्दा 3 भयो। कसरी आयो त 3 भनेको 1 1 इन्टु जुन लास्ट नम्बर हुन्छ, त्यसलाई के गर्ने हो हामीले? n मान्ने हो। 1 देखि 2 सम्म जोड्नु पर्यो भने n भनेको के?
2 इन्टु 2 प्लस 1 बाई 2, यो 2 2 काट्यो कति भयो त? 3। त्यस्तै 1 देखि 3 सम्म जोड्नु भयो भने n को भ्यालु कति? 3, 3 प्लस 1 बाई 3 गर्दा के हुन्छ? 3 ले सरी 2 गर्दा 3 2 जा 4 भनेपछि कति हुन्छ? 6 हुन्छ। यसरी बढ्दै जाने हो, यसरी बढ्दै जाने हो, बढ्दै जाने हो है त। यो फर्मुला युज गर्ने भनेपछि यसरी नै जाँदाखेरि के हुन्छ? 1 देखि 2 सम्म जोड्दाखेरि 3, 1 देखि 3 सम्म जोड्दाखेरि 6, 1 देखि 4 सम्म जोड्दाखेरि कति हुन्छ? 10, 1 देखि 5 सम्म जोड्दाखेरि कति हुन्छ? 15, 1 देखि 6 सम्म जोड्दाखेरि कति हुन्छ? 21, 1 देखि 7 सम्म जोड्दाखेरि कति हुन्छ? 28, 1 देखि 8 सम्म जोड्दाखेरि कति हुन्छ? 36, 1 देखि 9 सम्म जोड्दाखेरि कति हुन्छ? 1 देखि 9 सम्म जोड्नु भयो भने 45, 1 देखि 10 सम्म जोड्नु भयो भने कति हुन्छ? 55 हुन्छ। यसमा के जोडिएको छ? यो 2 भनेको 3 नम्बरमा निकाल, थर्ड आइटममा के हुन्छ भनेपछि 3 हुन्छ। 3 भनेको के हो त? 2 हो। 3 नम्बरको निकाल भन्यो भने 2, 2 भनेको के? बी। हेर्न जाउँ यहाँनिर 3 नम्बरमा बी पर्छ, पर्छ। त्यस्तै 5 नम्बरमा के 15औं भ्यालुमा के पर्छ भनेर निकाल भन्यो भने 15 ल्याउन लागि 1 देखि 5 सम्म जोड्नु पर्यो भनेपछि 5 भनेको के? ई, भनेपछि 15मा ई आउँछ। चेक गरौँ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, हेर्नुहोस् ई पर्यो। 21मा के पर्छ भनेर भन्यो भने 21मा के पर्छ भनेर सोध्यो भने 21 भनेको के जोड्दा 1 देखि 6 सम्म जोड्दाखेरि 21 आउँछ भनेपछि 6 भनेको के? एफ जोडौँ, 21मा एफ पर्छ। यहाँसम्म 15 आएको थियो, 16 17 18 19 20 21 एफ पर्न गयो। त्यस्तै 50 नम्बरमा के पर्छ? 50 नम्बरमा के पर्छ भनेर सोध्यो भने अब 50 नम्बर यहाँनिर हेर्ने, 50 कहाँ पर्छ? यहाँ त 50 हाम्रो जोडेर 1 देखि 9 सम्म जोड्यो 45 आयो, 1 देखि 10 सम्म जोड्यो 55 आयो, 1 देखि 9 सम्म जोड्यो 45 आयो, 1 देखि 10 सम्म जोड्यो भने 55 आयो, 50 त आएन। तर यी दुईटा बिचमै 50 छ भनेर त हामीलाई थाहा छ। भनेपछि सबभन्दा पहिला कि त 55 लिने कि त 45 लिने। भनेपछि 1 देखि 9 लाई जोड्दा कति आइरहेछ? 45। भनेपछि 9 भनेको के हो भनेर थाहा हुनु पर्यो। 9 भनेको के हो त? आई हो। 9 भनेको आई हो। आईलाई कति पटक लेखिएको हुन्छ त? 9 पटक लेखिएको हुन्छ। आईलाई 9 पटक लेखिसकेपछि कति नम्बरसम्ममा लेखियो त? 45औं नम्बरसम्ममा। यसरी 45औंसम्म लेख्दाखेरि 9 लेखियो। 9 भनेको आई लेखियो 45औं नम्बरसम्म। 50 को लागि कति जोड्नु पर्यो आईमा? 5, 45मा 5 जोड्यो भने के हुन्छ? 50 हुन्छ। हामीलाई त त्यो नम्बर चाहिएको छ 50औं नम्बरको। भनेपछि आई पछि लेख्ने पालो कसको? जे, आई जे, जे को लेख्ने पालो। जे कति पटक लेखिन्छ? 10 पटकै लेखिन्छ। कति बेलासम्म जे लेखिन्छ? 55 नम्बरसम्म लेखिन्छ। हामीलाई चाहिएको 50औं नम्बर, भनेपछि 50औं नम्बरमा के हुन्छ त? जे हुन्छ एन्सर। एन्सर जे नै हुन्छ। एन्सर के हुन्छ? जे हुन्छ। बुझ्नुभयो? ई हुँदैन टीकाको राजगाईजी है, सी पनि हुँदैन अनिल सापकोटाजी, सी कहाँबाट ल्याउनु भयो भन्नुहोस्, बुझ्नुभयो? ई आउँदैन एन्सर, एन्सर जे हुन्छ। बसन्त शर्माजी एन्सर जे हुन्छ है। एकपटक फेरि भनिराख्नु भएको छ निसाजीले, फर्मुला भनेको 1 into 1 n into n plus 1 by 2। ल एकपटक फेरि गरौँ। 50औं आइटम निकाल्न भन्यो। M into n होइन, फर्मुला भनेको n n into n plus 1 by 2 हो। अथवा यहाँनिर के गर्ने, जे नम्बर दिएको हुन्छ, जस्तै कि मानौ निकाल्न भन्यो भने 1 देखि 2 सम्मको जोड कति आउँछ भनेर निकाल्न भन्यो भने लास्ट जुन नम्बर हुन्छ त्यसलाई इन्टु त्योभन्दा एक स्टेप बढी बाई 2 गर्ने। लास्टको जुन नम्बर छ त्यो त्यसमा एक जोडेर लेख्ने र 2 गरिदिने, त्यही हो n into n plus 1 by 2। M होइन, मैले लेख्दाखेरि n त्यस्तो लेखेँ तपाईँलाई गाह्रो भयो, सरी, मैले निद्रा पुगेन जस्तो छ। हिजो राति पनि लाइभ आएको थिएँ म, 9:15तिर लाइभ आउँछु, आजभोलि फ्री लाइभ पनि हुन्छ, त्योमा पनि एटेम्प गर्न नभुल्नु होला है त। फर्मुला बुझिएन, फर्मुला भनेको के हुन्छ भनेर जाँदा के हो त? फर्मुला भनेको n into n plus 1 by 2। यो कति बेला काम लाग्छ? जति बेला निकाल्न भन्छ तपाईँलाई नर्मली 1 देखि 2 सम्मको भ्यालु निकाल, 1 देखि 3 सम्म कति होला निकाल, 1 देखि 4 सम्म कति होला निकाल, 1 देखि 5 सम्म कति होला निकाल। भनेपछि के गर्नु पर्यो? 1 देखि 5 सम्म जोड्दाखेरि के गर्नु पर्यो? 1 प्लस 2 प्लस 3 प्लस 4 प्लस 5, यसरी जोडेर 5 4 9 3 12 2 14 1 15, अनि 15 हामी लेख्छौँ। तर फर्मुलामा युज गर्नुभयो भने लास्टको जुन भ्यालु कतिसम्म जोड भन्यो भने त्यो भ्यालुलाई n मान्ने, n into n plus 1 by 2 गर्ने, 5 1 6 डिभाइडेड बाई 2 भनेको 3, 5 3 15, डाइरेक्ट एन्सर आउँछ फर्मुला युज गरियो भने। 9 30 होइन 9 15 भने होला, मैले 9 30 निस्क्यो। अब हेर्नुहोस्, हामीलाई भनेको छ 50 को आइटम निकाल, ल अघि 50 को गर्यो, अब भन्यो 60 को निकाल। यही क्वेसनमा 8 भइसकेको छ, यो क्वेसन पछि म इन्ड गर्छु, तपाईँहरू सोल्भ गर्नु, जुन सोल्भ गर्न सक्नु भएन त्यसको फेरि गरौँ है त। 60 नम्बर निकाल भन्यो। अब 60 नम्बर निकाल्दाखेरि हामीलाई सर्टेन कुरा याद हुनुपर्छ। जस्तै कि अघि हामीले के गरेका थियौँ, 1 देखि 9 सम्म जोड्दाखेरि कति आएको थियो 45, 1 देखि 10 सम्म जोड्दाखेरि कति आएको थियो 55, 1 देखि 11 सम्म जोड्दाखेरि कति आउँछ त 66 हो, 66 आउँछ 1 देखि 11 सम्म जोड्नु भयो भने। यति चाहिँ हामीले सम्झिनु पर्ने हुन्छ, नत्र भने गरेर हेर्ने, सोल्भ गरेर हेर्ने, लगभग ठुलो ठुलो गरेर हेर्ने, अनि बल्ल गर्न सकिन्छ त्यसलाई। अब हेरौँ यहाँ 66 आयो, 60 आइटम निकाल, कि 55 जोड्ने कि 66 जोड्ने लाने। भनेपछि 55 सम्म लाँदाखेरि 55 नम्बरमा के पर्न जान्छ भन्दा 55 नम्बरमा यो 10 भन्ने कुरा पर्न जान्छ। 55 55th item सोध्यो भने डाइरेक्ट 10, 10 भनेको के जे लेखिदियो, एन्सर आयो। 60th item भनेको छ भने 55मा कति जोड्नु पर्यो, 5 जोड्नु पर्यो। 55 नम्बरमा जे लेखिएको छ भने 55 नम्बरमा जे लेखिएको भने अब लेख्ने पालो कसको, के को। के कति पटक लेखिन्छ त 11 पटक लेखिन्छ। भनेपछि अब 55 देखि 11 66 सम्म के लेखिएको छ त के लेखिएको छ। भनेपछि 68 आइटममा के हुन्छ त के नै एन्सर हुन्छ है त, के नै एन्सर हुन्छ। ल सबैजनाले एन्सर गरिराख्नु भएको छ। यसको धेरै किसिमको हुन्छ, यसमा ए एबिसी मैले त्यहाँनिर राखिदिएको छु, तपाईँहरूलाई त्यहाँनिर हेर्नु होला र हेरेपछि तपाईँले कुनै जान्नु भएन भने गर्नु होला। गरौँला। आज 8:15 भइसक्यो, 1.5 घन्टाको क्लास गर्ने हुन्छ, 1.5 घन्टा चाहिँ सकिसकेको छ। आजलाई यति गरौँ, भोलि फेरि म लिएर आउने नै छु। तपाईँहरू लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नु होला स्मार्ट क्यारियर एकाडेमीको स्मार्ट जीकेलाई। साथै तपाईँ केही कसैले साथी क्लासहरू गर्दै हुनुहुन्छ भने पनि हामीलाई भन्नुहोला, अरू कुन क्लासहरू लिन चाहनुहुन्छ यस्तै लाइभ क्लासेसहरू पनि भन्नुहोला। हस् त, आउनुहुन्छ, हेर्नुहुन्छ, सुनिदिनुहुन्छ, धन्यवाद, धेरै धेरै धन्यवाद।